हेलो एभ्रिवान, हामी क्लास 4 को म्याथमेटिक्स हेरिरहेछौँ र क्लास 4 को म्याथमेटिक्समा आज हामी नयाँ chapter highest common factor HCF and lowest common multiple एलसिएमको बारे स्टडी गर्न गइरहेछौँ। अघिल्लो च्याप्टरहरूमा हामीले अल्जेब्राको पोर्सन्सहरू हेरेका थियौँ, त्यसै गरी बेसिक अपरेसन्सहरूको बारेमा पनि हेरेका थियौँ, नम्बर सिस्टमहरूको बारेमा हेरेका थियौँ है। र आज चाहिँ हामीले अब एचसिएफ एलसिएम भनेको के हो, यसको युज कसरी हुन्छ, यसलाई कसरी भेट्न सकिन्छ भन्ने कुराहरू चाहिँ थोरै यहाँनिर हेर्न गइरहेछौँ। ठिक छ, यहाँनिर सुरुमा हामीले एचसिएफ एलसिएमको बारेमा हेर्नुभन्दा पहिले अगाडि डिभिजिबिलिटीको बारेमा केही थोरै कन्सेप्ट्सहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। डिभिजिबिलिटी भनेपछि हामी यहाँनिर डिभिजनको केही प्रपर्टिजहरू हेर्न गइरहेछौँ। ठिक छ, डिभिजनसँग सम्बन्धित केही प्रपर्टिजहरू हामी यहाँनिर हेर्छौँ र यो प्रपर्टिजहरूले हाम्रो जुन कुराहरू स्टडी गर्नुपर्ने हुन्छ एचसिएफ र एलसिएमको, त्यसमा एउटा डाइरेक्ट लिङ्क नै राख्न गर्छ यहाँनिर है। ल, यहाँनिर हामीले 2, 3, 4, 5, 6 र 10 को केही डिभिजिबिलिटीको प्रपर्टिजहरू हेर्छौँ। यसको लागि मैले एउटा टेबल डेभलप गर्छु यहाँनिर। यो एउटा टेबल भयो। यहाँनिर मैले एउटा रो डेभलप गरेँ। यो तपाईहरुले बनाउन सक्नुहुन्छ, किनभने यो कुराले तपाईहरुलाई अलिकति भए पनि सजिलो चाहिँ बनाउँछ हैन, कुराहरू बुझ्नको लागि के रहेछ त प्रपर्टिजहरू खासमा हैन, त्यो कुराहरू बुझ्न चाहिँ यहाँनिर सहयोग गर्छ यसले है। त्यसैले यो कुराहरू हेर्न इम्पोर्टेन्ट नै छ। ठिक छ, यसले प्रपर्टिजहरूको बारेमा सजिलैसँग हामीलाई भन्न सक्छ है। यहाँनिर अब के छ त, यतापट्टि हामीले डिभिजिबल बाई भनेर लेख्छौँ, डिभिजिबल बाई र प्रपर्टिज अफ डिभिजिबल नम्बर्स। ठिक छ, हो यो चाहिँ डिभिजिबिलिटीको प्रपर्टिजहरू केही भने अगाडि हामीले भने जस्तै 2, 3 हो त्यस्तो कुराहरूको। पहिलो हामी हेर्छौँ 2। कुनै पनि नम्बरलाई यदि 2ले डिभिजिबल गर्नु छ भने अथवा विदाउट रिमाइन्डर 2ले डिभाइड हुन्छ भने कस्तो कस्तो प्रकारको नम्बर्सहरू अथवा कस्तो कस्तो सेट अफ नम्बर्सहरूलाई 2ले डिभाइड गर्दाखेरि त्यहाँनिर हामीले रिमाइन्डर चाहिँ 0 पाउन सक्छौँ त, हो त्यस्तो कुराहरू हेर्छौँ। यसको प्रपर्टी भनेको यहाँनिर के हुन जान्छ त भन्दा, सपोज यदि the digits at one place, भन्दा नि ones place of a number is 0 or even। ठिक छ, हो यस्तो खालको कुराहरू आयो भने यो नम्बर चाहिँ के हुन्छ, डिभिजिबल बाई 2 हुन्छ। ठिक छ, यति बेला चाहिँ हामीले डिभिजिबल बाई 2 भन्न सक्छौँ। ठिक छ, भन्न खोजेको कुरा बुझ्नुभयो। यदि 2ले डिभिजिबल हुनु छ भने, ठिक छ, कुनै पनि नम्बर यदि 2ले डिभिजिबल हुन सक्छ अथवा हुनु छ भने त्यसमा के एउटा प्रपर्टी हुनु पर्यो त भन्दा यो चाहिँ यसको वान्स प्लेसमा 0 अथवा इभन नम्बर हुनु पर्यो। इभन नम्बर भने चाहिँ कुन कुन नम्बर पर्ला, 2, 4, 6 र 8। यदि यो पाँचवटा नम्बरमा कुनै एउटा नम्बर वान्स प्लेसमा छ भने त्यो डिभिजिबल बाई 2 हुन्छ। जस्तै 22, यसको वान्स प्लेसमा 2 छ, त्यसैले यो डिभिजिबल बाई 2 छ। त्यसै गरी 7, 7, 6, हेर्नुहोस् त यसको वान्स प्लेसमा कति छ, 6 छ, त्यही भएर यो डिभिजिबल बाई 2 हुन्छ। तर मैले 8, 8, 7 गरेँ, यहाँनिर दुईवटा नम्बर त हाम्रो इभन नम्बर छ 8 8, तर वान्स प्लेसमा के छ हेर्नुहोस् त, 7 छ नि। 7 भइसकेपछि 7 त इभन नम्बर होइन, 0 पनि होइन, त्यही भएर यो चाहिँ डिभिजिबल बाई 2 छैन। ठिक छ, कुनै पनि नम्बरलाई डिभिजिबल बाई 2 हुनु छ भने त्यसको वान्स प्लेसमा चाहिँ 0 अथवा इभन नम्बर हुनुपर्छ भन्ने यहाँनिर कन्सेप्ट छ।
नेक्स्ट भनेको हाम्रो थ्रीको लागि छ। अब थ्री भनेको कसरी डिभिजिबल हुन्छ होला त, अथवा कसरी डिभिजिबलको प्रपर्टी हेर्न सकिन्छ होला त हामीले, त्यो कुरामा हेरौँ। यहाँनिर थ्रीको कन्सेप्टमा के छ त? थ्रीबाट डिभाइड हुनको लागि के हुनुपर्छ? The sum of digits of a number is divisible by 3 भनेर भनेको छ। यहाँनिर यो कन्सेप्टले के भन्न खोज्यो त, होइन, यो कन्सेप्टले के भन्न खोज्यो होला भन्ने कुरा चाहिँ थोरै बुझौँ। जस्तै यदि हामीले कुनै पनि एउटा डिजिट लियौँ है, कुनै पनि एउटा डिजिट लियौँ र हो त्यो डिजिटको, सरी, कुनै पनि नम्बर लियौँ र हो त्यो नम्बरको डिजिट्सहरू जुन हुन्छ, हो त्यो डिजिट्सहरूलाई सम गऱ्यौँ, हो त्यो डिजिट्सको नम्बर, हो त्यो नम्बरको डिजिट्सहरूलाई हामीले सम गऱ्यौँ भने र त्यो सम चाहिँ डिभिजिबल बाई थ्री छ भने त्यो नम्बर डिभिजिबल बाई थ्री हुनसक्छ। यसको इक्जाम्पल के लिन सकिन्छ? जस्तै मैले यहाँनिर इक्जाम्पल दिएँ, 1, 2, 3 भनेर लेखेँ। अब यो एउटा नम्बर भयो, यसको डिजिट्सहरू सम गरौँ। 1 plus 2 plus 3, 1 plus 2 भनेको थ्री, थ्री प्लस थ्री भनेको सिक्स। अब यो सिक्स थ्रीले डिभाइड गर्छ कि गर्दैन? गर्छ। थ्री टाइम्स टू भनेको के हुन्छ त? सिक्स हुन जान्छ, होइन? थ्री टाइम्स टू भनेको सिक्स हुन्छ। त्यही भएर 1, 2, 3 भनेको डिभिजिबल बाई थ्री हुन्छ। तपाईँले ट्राई गर्न सक्नुहुन्छ। नेक्स्ट भनेको हामीले सपोज थ्री टू वानै लिउँ। थ्री टू वान पनि के हुन्छ त? डिभिजिबल बाई थ्री हुन जान्छ, किनभने यसको डिजिट्सहरूको सम थ्री प्लस टू भनेको फाइभ, फाइभ प्लस वान भनेको सिक्स र थ्रीले यसलाई डिभाइड गर्न सक्छ। त्यसै गरी हामीले 7, 3, 3 भनेर लियौँ। सेभेन थ्री थ्रीको सम भनेको के हुन्छ हेर्नुहोस् त, 7 plus 3 plus 3 हुन्छ। सेभेन प्लस थ्री भनेको 10, 10 प्लस थ्री भनेको 13। अब 13 भनेको फेरि थर्टिनको डिजिट्सहरूको सम गर्ने, वान प्लस थ्री भनेको फोर हुन्छ। अब फोरलाई त थ्रीले डिभाइड गर्न सकिँदैन, होइन? फोरलाई हामीले थ्रीले डिभाइड गर्न सकिँदैन। त्यही भएर हाम्रो सेभेन थ्री थ्री चाहिँ के हुन्छ? Not divisible by three. Next भनेको सपोज गरौँ सेभेन थ्री टू भनेर लियौँ। सेभेन थ्री टू गर्दाखेरि seven plus three plus two भयो। सेभेन प्लस थ्री भनेको 10, 10 प्लस टू भयो। 10 प्लस टू भनेको 12, होइन? अब त्यसै गरी हामीले वान प्लस टू गरौँ। वान प्लस टू भनेको थ्री। अब थ्रीलाई त थ्रीले डिभाइड गर्न सकिन्छ, सजिलो कुरा हो। त्यही भएर हाम्रो जुन यहाँनिर सेभेन थ्री टू लेखेको छ, यो पनि डिभिजिबल बाई थ्री हुनसक्छ। त्यसैले थ्रीले डिभाइड हुनको लागि त्यहाँनिर के हुनु पर्यो त? समहरू चाहिँ थ्री हुनु पर्यो। अर्को नम्बर छ हाम्रो फोर। फोरले चाहिँ कतिखेर डिभाइड गर्न सक्छ होला त भन्ने कुरा आउन सक्छ। जस्तै यसमा चाहिँ फोरको लागि the numbers formed by tens and ones place of a number, ones place of a number is divisible by four भनेर आयो भने त्यति बेला चाहिँ हुनसक्छ। जस्तै यसले के भन्न खोज्यो होला त, त्यो बुझौँ। अब जस्तै मैले 416 भनेर लिएँ। अब यसको वान्स प्लेस र टेन्स प्लेसमा के छ? 16 छ। सिक्सटिनलाई त हामीले फोरले डिभाइड गऱ्यौँ भने फोर टाइम्स फोर भनेको 16 हुन्छ नि। त्यही भएर 416लाई चाहिँ हामीले के गर्न सक्छौँ? डिभाइड बाई 16 गर्न सक्छौँ, ठिक छ। त्यसै गरी मैले 316 लिएँ। 316मा पनि वान्स र टेन्स प्लेसमा 16 छ, त्यही भएर 316लाई पनि डिभाइड गर्न सकिन्छ। नेक्स्टमा हाम्रो सपोज 216 लियौँ। 216लाई पनि वान्स र टेन्स प्लेसमा 16 छ, त्यही भएर यसलाई पनि डिभाइड गर्न सकिन्छ। 116 लियौँ, यसको वान्स र टेन्स प्लेसमा पनि फोरले डिभाइड गर्न सक्ने खालको नम्बर छ भने चाहिँ यसमा पनि हामीले काम गर्न सक्यौँ। त्यसै गरी हामीले 424 भनेर लियौँ, 524 भनेर लियौँ, यसको वान्स र टेन्स प्लेस 24 छ नि, गर्न सकिन्छ। त्यसै गरी मैले 404 लिएँ। अब।
अब वान्स र टेन्स प्लेसमा 0 4 छ नि। अब 0 4 भनेको त के हो? 4 भनेपछि यसलाई पनि 4ले डिभाइड गर्न सकिने रहेछ, होइन? त्यही भएर यहाँनिर दिएको नम्बर्सहरू जुन छ, यहाँनिर हामीले जुन नम्बर्सहरू दिएको छौँ, त्यो नम्बर्सहरू चाहिँ के हुन सक्दो रहेछ त? हाम्रो 4ले डिभाइड गरेर राख्न सकिँदो रहेछ। 4ले डिभाइड गर्नको लागि मेन कुरा यहाँनिर के हुनु पर्यो त? 4ले डिभाइड गर्नको लागि हाम्रो वान्स र टेन्स प्लेसमा के हुनुपर्छ त? 4ले डिभाइड हुने खालको नम्बर्सहरू हुनुपर्छ। ठिक छ, यहाँनिर अलिकति सानो लेखिदिएँ मैले। ल, यो नम्बर्सहरू भयो यहाँनिर, होइन? देख्नुहुन्छ होला। ल, यसले हामीले के दिने रहेछ? 4ले कसरी डिभाइड गर्न सकिन्छ भन्ने कुराहरू दियो यहाँनिर है। त्यसपछि आउँछ 5को पालो। 5मा के छ त कन्सेप्ट भन्दा, the digit at ones place is 0 or 5। यसले के भन्यो त? यदि वान्स प्लेसमा भएको डिजिट चाहिँ 0 अथवा 5 छ भने त्यो बेलामा हामीले 5ले डिभाइड गर्न सक्छौँ। जस्तै 190, यसको वान्स प्लेसमा 0 छ, त्यही भएर हामी 5ले डिभाइड गर्न सक्छौँ। 165, यसको वान्स प्लेसमा 5 छ, यसलाई डिभाइड गर्न सकियो। अर्को भनेको 249 685, हेर्नुहोस् त, यसको वान्स प्लेसमा 5 छ नि, यसलाई नि गर्न सकियो। त्यसै गरी 200040, यसको वान्स प्लेसमा 0 छ, यसलाई गर्न सकिन्छ। तर हामीले 5554 लियौँ, यसको तिनवटा त 5ले डिभाइड गर्न सकिन्छ, तर वान्स प्लेसमा 4 छ नि, त्यही भएर यो नम्बर चाहिँ 5ले डिभाइड गर्न सकिँदैन। 5ले डिभाइड गर्नको लागि वान्स प्लेसमा कि त 0 हुनु पर्यो कि के हुनु पर्यो त? हाम्रो 5 हुनु पर्यो। दुईटामा कुनै एउटा कुरा हुनु पर्यो है। ल, यसपछि हाम्रो नेक्स्ट हेरौँ। नेक्स्टमा के छ? 6को लागि, होइन? 6ले डिभाइड हुनको लागि के हुनु पर्यो त भन्दा, if an even number is divisible by 3, it is also divisible by 6। कति रमाइलो कन्सेप्ट छ, हेर्नुहोस् त। यहाँनिर के भन्यो भने यदि एउटा इभन नम्बर छ, यहाँनिर बुझ्न जरुरी छ है, इभन नम्बर हुनु पर्यो। पहिलो कुरा भनेको त्यो एउटा इभन नम्बर हुनु पर्यो र यदि त्यो इभन नम्बरलाई के त डिभिजिबल बाई 3 छ, 3ले डिभाइड गर्न सकिन्छ भने त्यो चाहिँ डिभिजिबल बाई 6 पनि हुन्छ भनिरहेछ। ठिक छ, पहिलो कुरा एउटा इभन नम्बर हुनु पर्यो, दोस्रो कुरा यो डिभिजिबल बाई 3 हुनु पर्यो र यदि यो डिभिजिबल बाई 3 छ, यो एउटा इभन नम्बर पनि हो भने हामीले के भन्न सक्छौँ? यो चाहिँ डिभिजिबल बाई 6 पनि हुन्छ है भनेर भन्न सकिन्छ। ल, यसको केही इक्जाम्पल्सहरू हेर्न सकिन्छ। जस्तै 324, यदि मैले 324 लिएँ भने यो एउटा इभन नम्बर हो, किनभने वान्स प्लेसमा के छ त? वान्स प्लेसमा एउटा इभन नम्बर छ अथवा इभन डिजिट छ र यसको सम गरेर हेरौँ, 3 plus 2 plus 4, 3 plus 2 भनेको 5, 5 plus 4, 5 plus 4 भनेको 9। हामीले डिभिजिबल बाई 3 हुन के भनेको थियो? सम अफ डिजिट्स भनेको चाहिँ के हुनु पर्यो? डिभिजिबल बाई 3 हुनु पर्यो। 9 त डिभिजिबल बाई 3 छ नि, यो इभन नम्बर पनि भयो र यो डिभिजिबल बाई 3 पनि छ, त्यही भएर यो डिभिजिबल बाई 6 पनि हुन्छ। ठिक छ, जस्तै अर्को इक्जाम्पल भनेको के हेर्न सकिन्छ? 132, यो एउटा इभन नम्बर हो, वान्स प्लेसमा 2 छ, एउटा इभन डिजिट छ र 1 plus 3 plus 2 गरौँ त 1 plus 3 plus 2 भनेको के हुन्छ? 6 हुन्छ र यो 6 चाहिँ के छ? डिभिजिबल बाई 3 छ। त्यही भएर हामीले के भन्न सक्छौँ यहाँनिर? 132 पनि डिभिजिबल बाई 6 नै हुन्छ। ठिक छ, हो यो कन्सेप्ट भयो यहाँनिर है। त्यसै गरी अर्को इक्जाम्पल तपाईँले चेक गर्न सक्नुहुन्छ, 354, 354 पनि के हुन्छ? डिभिजिबल बाई 6 हुन जान्छ है। अब नेक्स्ट हेरौँ यहाँनिर। नेक्स्ट भनेको हाम्रो के छ त? नेक्स्ट हाम्रो यहाँनिर 10 वाला कन्सेप्ट छ। 10ले चाहिँ हुन्छ कि हुँदैन, 10ले चाहिँ डिभाइड हुन्छ कि हुँदैन, 10को डिभिजनको रुल कस्तो छ, नियम कस्तो छ भन्ने कुराहरू थोरै यहाँनिर हामीले हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर के छ, 10 भनेर छ। यहाँनिर के हुनु पर्यो, डिजिट, यहाँनिर हाम्रो digit at one place is zero, digit at ones place is zero भयो भने त्यति बेला यो चाहिँ 10ले डिभाइड हुन सक्ने रहेछ भन्ने कुरा हामी भन्न सक्छौँ। ठिक छ, 10ले डिभाइड हुनको लागि के हुनु पर्यो, वान्स प्लेसमा 0 हुनु पर्यो, नभए यो डिभाइड हुन सक्दैन। ठिक छ, यहाँनिर हामीले 6को पनि हेऱ्यौँ होइन, सबै डिजिट्सको त्यस्तै खालको प्रपर्टी, त्यस्तै खालको रुल हुन्छ कि भन्ने कुरा हुनसक्छ, सबैको निकाल्न सकिन्छ। तर मेन हामीले यहाँनिर कुराहरू यही कुराहरूको चाहिँ युज गरिरहेको हुन्छौँ है। त्यही भएर यहाँनिर यिनीहरूको हेऱ्यौँ हामीले। जस्तै अब 10को इक्जाम्पल्सहरू सोच्नुहोस् त, के के इक्जाम्पल्सहरू हुन सक्ला 10को इक्जाम्पल्सहरू, जसको कारण हामीले यो भ्यालुहरू पाउन सक्छौँ है। 10को के के इक्जाम्पलहरू होला त भन्ने कुराहरू आउन सक्छ। जस्तै यसको भ्यालुजहरू के हुनसक्छ, हामीले 10 लियौँ, 10को वान्स प्लेसमा 0 छ, त्यही भएर यो चाहिँ डिभिजिबल बाई 10 हुन्छ। 100 लियौँ अरे, 100को वान्स प्लेसमा 0 छ, त्यो पनि भयो। 20 लियौँ, 20को पनि वान्स प्लेसमा 0 छ, त्यही भएर यसमा नि हुन सक्यो। 100 1250 लियौँ, 1250 लियौँ भने यसको वान्स प्लेसमा पनि 0 छ, त्यही भएर यो डिभिजिबल बाई 10 भनेर भन्न सकिन्छ है। ठिक छ, यहाँनिर हामीले के के कुराहरू हेऱ्यौँ त त्यसलाई थोरै म यहाँनिर रिभ्यू गरिदिन्छु। जस्तै यदि कुनै डिजिट्स सपोज 2ले डिभाइड हुनको लागि वान्स प्लेस अफ अ नम्बरमा के हुनु पर्यो त, 0 अथवा इभन भयो भने 2ले डिभाइड गर्न सकिँदो रहेछ। त्यसै गरी sum of digits of a number चाहिँ डिभिजिबल बाई 3 छ भने यो 3ले डिभाइड गर्न सकियो। त्यसै गरी the number formed by tens and ones place of a number divisible by 4 होइन, वान्स प्लेस र टेन्स प्लेसमा फर्म भएको नम्बर चाहिँ डिभिजिबल बाई 4 छ भने त्यो whole number divisible by 4 हुन्छ। 5ले डिभाइड गर्नको लागि वान्स प्लेसमा 0 अथवा 5 हुनुपर्छ र 10ले डिभाइड हुनको लागि वान्स प्लेसमा 0 हुनुपर्छ। ठिक छ, यो कन्सेप्टहरू हो मेन यहाँनिर हामीले यहाँबाट बुझ्नुपर्ने कुराहरू है। ल, यसपछि हामी थोरै अब क्लासवर्क पनि गर्नु पर्यो होइन। ल, क्लासवर्क हेरौँ। पहिलो क्वेसन भनेको के छ भने circle the numbers divisible by 2, divisible by 2। 2ले divide हुने नम्बर्सहरू जे जति छन् तिनीहरूलाई हामीले के गर्नुपर्ने छ त, सर्कल गर्नुपर्ने छ भनेर भनिरहेछ यहाँ। ल, डिजिट्सहरू लेखौँ, के के छ त, 50, 96, 143, 214, 421, 500, त्यसै गरी 325, 218, यो नम्बर्सहरू छ। र यहाँनिर हामीले अब इभन नम्बर्समा सर्कल गर्नु पर्यो। 2ले डिभाइड हुनको लागि कि त वान्स प्लेसमा 0 हुनु पर्यो, कि 2 हुनु पर्यो, कि 4 हुनु पर्यो, कि 6 हुनु पर्यो, कि 8 हुनु पर्यो। केमा त वान्स प्लेसमा। यहाँनिर हेरौँ, 50को वान्स प्लेसमा 0 छ भनेपछि यो 50 के हुने भयो त हाम्रो डिभिजिबल बाई 50 चाहिँ हाम्रो डिभिजिबल बाई के हुने भयो त 2 हुने भयो। त्यसै गरी नेक्स्ट के छ हाम्रो 96 छ। अब 96 के छ त यहाँनिर डिभिजिबल बाई 2 हुन्छ, किनभने यसको वान्स प्लेसमा 6 छ, त्यही भएर यो पनि डिभिजिबल हुने भयो। अब 143 हेरौँ, 143 भनेको के छ त लास्टमा 3 छ, हेर्नुहोस् त यहाँनिर 3 छ, त्यही भएर यो डिभिजिबल बाई 2 हुन पाएन, किनभने यहाँनिर इभन नम्बर छैन। ठिक छ, अर्को छ हाम्रो 214। अब 214 भनेको त के छ त डिभिजिबल बाई 2 हुन्छ, किनभने यसको वान्स प्लेसमा 4 छ जुन एउटा इभन नम्बर हो, त्यसैले 214 मिल्न सक्छ। नेक्स्ट भनेको 421 छ, यसको वान्स प्लेसमा त 1 छ हैन, वान्स प्लेसमा 1 छ, त्यही भएर हामीले के भन्न सक्छौँ यसको वान्स प्लेसमा 1 छ जुन इभन नम्बर होइन, त्यही भएर यसले हुँदैन।
त्यसै गरी अर्को छ 500। 500को वान्स प्लेसमा 0, 2, 4, 6, 8मा कुनै एउटा छ, 0 छ भनेपछि यो चाहिँ डिभिजिबल बाई के हुने भयो त? टूले यसलाई डिभाइड गर्न सकिने भयो। ठिक छ, यसलाई हामीले टूले डिभाइड गर्न सकिन्छ। त्यसै गरी अर्को के छ त हामीसँग यहाँनिर हेर्नुहोस् त, 325 छ। 325को लास्टमा 5 छ, यसलाई डिभाइड हुने भएन। 218को लास्टमा 8 छ। अब 8 भइसकेपछि के भयो त? यहाँनिर हाम्रो यसले डिभाइड गर्न सक्ने भयो, होइन? 8 भइसकेपछि 8 त डिभाइड हुने भयो। त्यही भएर यो नम्बर्सहरू चाहिँ डिभिजिबल बाई 2 हुने भयो, किनभने यिनीहरू सबैको वान्स प्लेसमा कुनै एउटा इभन नम्बर छ भनेर भन्न सकिन्छ। ठिक छ, अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसन भनेको के छ त? Circle the numbers exactly divisible by 3. Circle the numbers exactly divisible by 3 भनेर दिएको छ। क्वेसनले के भन्नु त? कुन कुन नम्बर्सहरू एक्ज्याक्टली डिभिजिबल बाई 3 छन्, त्यसलाई सर्कल गर्नुहोस् है। ल, यहाँनिर के छ? 35, 45, 83, त्यसै गरी 132, 255, 216 र 429 भनेर छ। अब थ्रीले डिभाइड हुनको लागि के हुनु पर्यो? त्यहाँ भएको डिजिट्सहरूको सम चाहिँ, त्यहाँ जुन डिजिट्सहरू हामी युज गर्छौँ, त्यसको सम भनेको चाहिँ डिभिजिबल बाई 3 हुनु पर्यो। जस्तो 35, 35को डिजिट्सको सम भनेको 3 प्लस 5 हुन्छ। 3 प्लस 5 भनेको 8 हुन्छ। यो 8 डिभिजिबल बाई 3 छैन, त्यही भएर 8 हुने भएन। त्यसै गरी अर्को छ 45। 45को डिजिट्सको सम भनेको 4 प्लस 5 गर्नु पऱ्यो। 4 प्लस 5 भनेको 9 र 3 टाइम्स 3 भनेको के हुन्छ त? 9 हुन जान्छ। त्यही भएर 45 के हुने भयो त? डिभिजिबल बाई 3 हुने भयो। त्यसै गरी अर्को छ 83। 83 भनेको 8 प्लस 3 भनेर छ। 8 प्लस 3 भनेको 11 हुन्छ। अब 11 त डिभिजिबल बाई 3 छैन, त्यही भएर 83 भयो। नेक्स्ट भनेको 132 छ। 1 plus 3 plus 2। 1 plus 3 भनेको 4, 4 प्लस 2 भनेको 6। 6 त डिभिजिबल बाई 3 छ, त्यही भएर 132 पनि डिभिजिबल बाई 3 छ। नेक्स्ट छ हाम्रो 255। 255मा 2 plus 5 plus 5। 2 plus 5 भनेको 7, 7 प्लस 5 भनेको 12। अब यो 12लाई के गर्न सकिन्छ? फेरि हामीले 1 प्लस 2 भनेर लेख्न सकिन्छ। 1 प्लस 2 भनेको कति हुन्छ? 3 हुन्छ, होइन? सिङ्गल डिजिट निकाल्ने। थ्रीलाई त थ्रीले डिभाइड गर्छ, त्यही भएर 255 पनि मिल्न जान्छ। नेक्स्ट भनेको 216 छ। 2 plus 1 plus 6। 2 plus 1 भनेको 3, 3 प्लस 6 भयो र 3 प्लस 6 भनेको 9 हुने भयो, होइन? त्यही भएर अब 9 हेर्नुहोस् त, 3 टाइम्स 3 भनेको 9 हुन्छ। त्यही भएर 216लाई थ्रीले डिभाइड गर्न सकिन्छ। अर्को छ 429। 4 plus 2 plus 9। 4 plus 2 भनेको 6, 6 प्लस 9 भयो। 6 प्लस 9 भनेको 15 हुन्छ है। अब 15लाई पनि हामीले 1 प्लस 5 लेख्न सकिन्छ। यो भनेको 6 हुन गयो। अब 6 त के छ त? हाम्रो थ्रीले डिभाइड गर्न सकिन्छ, त्यही भएर 429 पनि डिभाइड हुने भयो है। यसरी चाहिँ हामीले डिभिजिबल बाई 3 पनि हेऱ्यौँ। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर हाम्रो circle the numbers exactly divisible by 4 भनेको छ। यहाँनिर अब हामीले कस्तो नम्बर्सहरू सर्कल गर्नु पर्यो त, जुन चाहिँ एक्ज्याक्टली डिभिजिबल बाई 4 छ? ल, नम्बर्सहरू लेखौँ। 116, 142, 108, 212, 286, 324, 350, 432। अब फोरले डिभाइड गर्नको लागि के हुनु पर्यो? जुन नम्बर यहाँनिर वान्स र टेन्स डिजिटले बनाउँछ, त्यो नम्बर चाहिँ डिभिजिबल बाई 4 हुनु पर्यो। त्यो कुरा हो। यहाँनिर के आइरहेछ हेर्नुहोस् त, 16 आइरहेछ, होइन? यहाँनिर 16 आइरहेछ। अब 16 फोरले डिभाइड गर्दा के हुन्छ? 4 टाइम्स 4 भनेको 16 हुन्छ। 16 डिभाइड हुने भयो फोरले भनेपछि यहाँनिर 116 चाहिँ डिभाइडेड बाई 4 हुन्छ।
अर्को छ यहाँनिर 42। अब हामीले 42 लियौँ भने 42लाई त फोरले डिभाइड गर्न सक्दैन। 4 टाइम्स 10 भनेको 40, 4 टाइम्स 11 भनेको 44 हुन्छ। त्यही भएर हाम्रो 142 चाहिँ मिल्न गएन। अर्को छ हाम्रो 08। 08 भनेको त 8 भन्न सकिन्छ, अगाडिको जिरोले त्यस्तो केही फरक पारेन 08मा। अब 8लाई फोरले डिभाइड गऱ्यौँ भने 4 टाइम्स 2 भनेको 8 हुन्छ। त्यही भएर 108 भनेको पनि हाम्रो केले डिभाइड गर्न सकिन्छ? फोरले। अर्को छ 212। 212को वान्स र टेन्स प्लेसमा 12 छ, यहाँनिर 12 हुने भयो। अब यहाँ 12 भइसकेपछि 4 टाइम्स 3 भनेको 12 हुन्छ। त्यही भएर 212ले पनि डिभाइड गर्न सकिन्छ। नेक्स्ट भनेको 286 छ। अब यहाँनिर 86 छ। 86लाई ट्राई गरौँ त फोरले जाँदैन। 4 टाइम्स 2 भनेको 8 हुन्छ, रिमाइन्डर 2 आउन जान्छ यहाँनिर है। तपाईँले एन्सर पनि भनिदिइहाल्यो, 86ले डिभाइड गर्दा रिमाइन्डर 2 आउँछ भने चाहिँ 286 हाम्रो केले त फोरले डिभाइड हुँदैन। नेक्स्ट छ 324। यसमा 24 छ। 24लाई फोरले डिभाइड गऱ्यो भने 4 टाइम्स 6 भनेको 24 हुन्छ, 0। भनेपछि वान्स र टेन्स प्लेस लिएर बनाएको डिजिटलाई फोरले काम गर्न सक्ने रहेछ। त्यही भएर 324 पनि हाम्रो एन्सर मिल्छ। अर्को छ 350। अब यहाँनिर 50 लियौँ, वान्स र टेन्स प्लेसमा 50 छ। 4 डिभाइडेड बाई 50 गऱ्यौँ भने हामीले यसले पनि रिमाइन्डर के दिन्छ त हाम्रो 2 रिमाइन्डर दिन्छ। त्यसैले 350 पनि मिल्न गएन। नेक्स्ट के छ हाम्रो 432। यसको वान्स र टेन्स लियो भने 32 छ, यो 32 हुने भयो र 4 टाइम्स कति हुन्छ त? 4 टाइम्स 8 भनेको 32 हुन जान्छ होइन। भनेपछि 8ले गर्दाखेरि ठ्याक्कै एक्ज्याक्टली 0 आउने रहेछ रिमाइन्डर। त्यही भएर हामीले के भन्न सक्छौँ, 432 भनेको चाहिँ हाम्रो डिभिजिबल बाई 4 हुन्छ। ठिक छ, 432 चाहिँ डिभिजिबल बाई 4 हुन जान्छ है। ल नेक्स्ट क्वेसन हेरौँ अब। Circle the numbers exactly divisible by 5. Circle the numbers exactly divisible by 5 भनेको छ। यहाँनिर अब के भनिरहेछ क्वेसनले, circle the numbers exactly divisible by 5 भनेपछि जुन जुन नम्बरहरू 5ले डिभाइड हुन्छ त्यसलाई सर्कल गर्नुहोस् भनेको सिम्पल क्वेसन छ है। ल यो क्वेसन पनि सल्भ गरौँ। यहाँनिर 35 छ, यहाँनिर 48 छ, यहाँनिर 60 छ, यहाँनिर 105 छ, 172 छ, 218 छ, 315 छ है। ल अनि लास्टली अर्को के लेख्न सकिन्छ, 490 लेखौँ, त्यसै गरी 564 भनेर पनि लेखौँ। ल अब यहाँनिर हेरौँ। सो डिभिजिबल बाई 5 हुनको लागि वान्स प्लेसमा के हुनु पर्यो, 5 अर 0 हुनु पर्यो। ठिक छ, 5 अर 0 के हुनु पर्यो त हुनु पर्यो यदि 5ले डिभाइड गर्नुपर्ने छ भने। 35मा हेर्नुहोस्, 35को वान्स प्लेसमा 5 छ भनेपछि 35लाई के गर्न सकिन्छ, डिभाइडेड बाई 5 गर्न सकिन्छ। 48को वान्स प्लेसमा 8 छ, अब 8 त 5सँग नि इक्वल हुँदैन, 0सँग पनि इक्वल हुँदैन, त्यही भएर यसको काम भएन। 60को वान्स प्लेसमा 0 छ, अब 0 भइसकेपछि हामीले यहाँनिर के गर्न सक्यौँ त, 60लाई यसरी सर्कल लगायौँ। त्यसै गरी 105 छ, यहाँनिर वान्स प्लेसमा 5 छ, अब यहाँ 5 भइसकेपछि ठिक छ, यहाँनिर हाम्रो 5 भइसकेपछि हामीले के भन्न सक्छौँ त, ल यसको यहाँनिर 5 छ भनेपछि यसलाई डिभिजिबल बाई 5 गर्न सकिन्छ। अर्को छ 172, यसको वान्स प्लेसमा 2 छ भनेपछि यसलाई डिभिजिबल बाई 5 गर्न सकिँदैन। 218को वान्स प्लेसमा 8 छ, 8लाई पनि गर्न सकिएन 5ले होइन। 315 यहाँनिर 5 छ, अब 5 भइसकेपछि यसलाई डिभिजिबल बाई 5 गर्न सकियो। यहाँनिर 0 छ, 0 भइसकेपछि यसलाई डिभिजिबल बाई 5 गर्न सकियो। यहाँनिर 4 छ, अब यसलाई गर्न सकिँदैन, त्यही भएर यहाँनिर मैले झन्डै सर्कल लगाइसकेँ है, यसलाई काम गर्न सकिँदैन। ठिक छ, नेक्स्ट छ हाम्रो, नेक्स्ट नम्बरमा के छ, circle the numbers exactly divisible by 6 भनेको छ है।
यहाँनिर के भन्यो त? कुन कुन नम्बर्सहरू एक्ज्याक्टली डिभिजिबल बाई 6 छन्, त्यसलाई चाहिँ सर्कल गर्नुहोस् भनेर लेखिरहेछ। ठिक छ, ल नम्बर्सहरू लेखौँ। 43 छ, 72 छ, 94 छ, 144 छ, 180 छ, 224, 258 र 275 भनेर छ। अब 6ले डिभाइड हुनको लागि हामीसँग दुईटा क्राइटेरियाहरू छ। पहिलो क्राइटेरिया भनेको यो एउटा इभन नम्बर हुनै पर्यो। ठिक छ, इभन नम्बर हुनु पर्यो। यहाँनिर जुन जुन इभन नम्बर छैन त्यसलाई नहेर्दा नि हुन्छ। अर्को के भन्दा डिभिजिबल बाई 3 हुनु पर्यो। पहिलो कुरा इभन नम्बर हुनु पर्यो र अर्को कुरा डिभिजिबल बाई 3 हुनु पर्यो। जस्तै 43 हेर्नुहोस् त, 43को वान्स प्लेसमा के छ? 3 छ। 3 भनिसकेपछि त यो यसले एउटा अड नम्बर दिने भयो हैन, त्यही भएर यो नम्बर लिनु भएन। अर्को छ 72। 72 एउटा इभन नम्बर हो। अब यसलाई डिभिजिबल बाई 3, पहिलो टेस्ट त पास गर्यो इभन नम्बरको। अब डिभिजिबल बाई 3 छ कि छैन भन्दा 7 प्लस 2 भनेको 9 हुन्छ। अब 9 त डिभिजिबल बाई 3 छ हैन, 9 is divisible by 3, त्यही भएर 72 is divisible by 6। अर्को छ 94। 94 एउटा इभन नम्बर हो हैन, किनभने वान्स प्लेसमा 4 छ। अब 94 डिभिजिबल बाई 3 छ कि छैन चेक गर्न 9 प्लस 4 भनेको 13 भयो हैन, र 13मा 1 प्लस 3 गऱ्यो भने 4 आउँछ। अब यो 4 त डिभिजिबल बाई 3 छैन, त्यही भएर 94 लिन मिलेन है, यो कुरा भयो। नेक्स्ट छ 144। 144 एउटा इभन नम्बर हो किनभने वान्स प्लेसमा 4 छ। अब मैले डिभिजिबल बाई 3 चेक गर्न 1 प्लस 4 प्लस 4 गरेँ अरे। 1 प्लस 4 भनेको 5, 5 प्लस 4, 5 प्लस 4 भनेको 9, 5 प्लस 4 भनेको 9। अब 9 त डिभिजिबल बाई 3 छ, त्यही भएर 144 पनि डिभिजिबल बाई 6 हुने भयो। अर्को छ 180। 180को वान्स प्लेसमा 0 छ भनेपछि एउटा इभन नम्बर भयो। त्यसपछि मैले यसलाई डिभिजिबल बाई 3 छ कि छैन भनेर 1 प्लस 8 प्लस 0 गरेँ, यसले मलाई 9 दिन्छ। 9 त डिभिजिबल बाई 3 छ, त्यही भएर 180 पनि हाम्रो एउटा मिल्ने एन्सरमा पर्न गयो हैन। यहाँसम्म त बुझिराख्नु भएको छ नि है, बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ। यो सिम्पल कुराहरूलाई तपाईँहरूले मजाले अन्डरस्ट्यान्डिङ गर्न जरुरी छ। अर्को छ 224। 224को वान्स प्लेसमा 4 छ, त्यही भएर यो इभन नम्बर हुने भइहाल्यो। अब 2 प्लस 2 प्लस 4 गरेँ मैले। 2 प्लस 2 भनेको 4, 4 प्लस 4 भनेको 8 है। अब यहाँनिर 8 भइसकेपछि के बुझ्नु पर्यो त? यो डिभिजिबल बाई के छ त? 3 छैन, 8लाई त डिभाइड गर्न सक्दैन। 224 हाम्रो एन्सर हुन गएन हैन, सर्कल भएन। अर्को छ 258। अब 258को वान्स प्लेसमा 8 छ, इभन नम्बर भयो। अब 2 प्लस 5 प्लस 8 गरौँ। 2 प्लस 5 भनेको 7, 7 प्लस 8 भयो। 7 प्लस 8 भनेको 15 हुन्छ। 15मा अब मैले 1 प्लस 5 गरेँ भने यसले मलाई 6 दिन्छ। अब 6 के हुन्छ? 3 टाइम्स 2 भनेको 6 हुन्छ। 3 टाइम्स 2 भनेको 6 हुन्छ। त्यही भएर 258 इभन पनि भयो र डिभिजिबल बाई 3 पनि भयो, त्यही भएर डिभिजिबल बाई 6 हुन्छ। अर्को छ 275। यसको वान्स प्लेसमा त 5 छ, यो अड नम्बर हुन गयो, त्यही भएर यसमा सर्कल लगाइराख्नु परेन हैन। यसरी सिम्पली हामीले सल्भ गऱ्यौँ। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि circle the numbers exactly divisible by 10। Circle the numbers exactly divisible by 10 भनेको छ। क्वेसनले के भन्यो भन्दाखेरि यस्तो नम्बर्सहरू सर्कल गर्नुहोस् जुन चाहिँ एक्ज्याक्टली डिभिजिबल बाई 10 छन्। Circle the numbers exactly divisible by 10 भनेको छ। अब क्वेसन्सहरू छ यहाँनिर के छ त क्वेसन्सहरू 70, 95, 110, 145, 130, 275, 460, 320 भनेर छ। अब यसलाई सल्भ गर्नुतर्फ लागौँ। सल्भ गर्दाखेरि हेरौँ त हाम्रो डिभिजिबल बाई 10 हुनको लागि वान्स प्लेसमा 0 हुनु पर्यो। वान्स प्लेसमा 0 भएपछि यो एक्ज्याक्टली के हुन्छ? एक्ज्याक्टली डिभिजिबल बाई 10 हुन्छ। जस्तै 70को वान्स प्लेसमा के छ? 0 छ, त्यही भएर 70 के हुन्छ? डिभिजिबल बाई 10 हुन्छ। 95को वान्स प्लेसमा 5 छ, त्यही भएर यो डिभिजिबल बाई 10 हुँदैन। 110को वान्स प्लेसमा 0 छ, त्यही भएर यो डिभिजिबल बाई 10 हुने भयो।
145को वान्स प्लेसमा 5 छ, त्यही भएर यो डिभिजिबल बाई 10 हुँदैन। 130को वान्स प्लेसमा 0 छ, त्यही भएर यो डिभिजिबल बाई 10 हुन्छ। 275को वान्स प्लेसमा 5 छ, हुनुपर्ने के हो? 10ले डिभाइड हुने 0 हुनुपर्ने हो, त्यही भएर भएन। 460को वान्स प्लेसमा 0 छ, त्यही भएर 460 डिभिजिबल बाई 10 हुन्छ। 320को वान्स प्लेसमा 0 छ, त्यही भएर 320 डिभिजिबल बाई के हुन्छ त? हाम्रो 10 हुन जान्छ। ठिक छ, यति कुराहरू बुझ्नुभयो होला है। यहाँनिर हामीले सिम्पल कुरा नै हेरेका थियौँ होइन, कसरी कुन नम्बरहरूलाई कसरी डिभाइड गर्ने होइन, कतिले गर्दा चाहिँ डिभाइड हुन्छ। अब यो कुरा हामीले किन सिक्यौँ त भन्दाखेरि हामीले काम गर्न सजिलो हुन्छ होइन, हामीले बुझ्न सजिलो हुन्छ। ए टूले डिभाइड गर्दा यस्तो यस्तो ख्याल गर्नुपर्छ, थ्रीले डिभाइड भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ त्यसरी हेर्न सकिन्छ। नम्बर्सलाई नयाँ तरिकाले कसरी हेर्न सकिन्छ भनेर यहाँनिर हामीले सिक्या हो यो होइन, कसरी डिभाइड हुन सक्ने रहेछ भन्ने कुराहरू त सिक्या हो। ल अब नेक्स्ट टपिकमा जाउँ, हाम्रो फ्याक्टर्स एन्ड मल्टिपल्स भनेर छ। फ्याक्टर्स एन्ड मल्टिपल्स भनेर छ, फ्याक्टर्स एन्ड मल्टिपल्स। अब यहाँनिर फ्याक्टर्स एन्ड मल्टिपल्सले के भनिरहेछ त त्यो कुराहरू हेरौँ। ठिक छ, जस्तै फ्याक्टर्स र मल्टिपल्स, हामीले फ्याक्टर्सको बारे डिभिजनमा पनि हेरेका थियौँ। ठिक छ, फ्याक्टर्सको बारे हामीले डिभिजनमा पनि यसको कुराहरू त हेरेका थियौँ होला, अथवा अल्जेब्राको काम गर्दा पनि हामीले सायद फ्याक्टर्सहरूको बारेमा हेरेका थियौँ। ठिक छ, त्यो कुराहरू हामीले हेरौँ नहेरौँ, तर यहाँनिर अब फ्याक्टर्स र मल्टिपल्सको बारेमा हामीले कुराहरू चाहिँ थोरै बुझ्दै जान्छौँ, के रहेछ भन्ने कुराहरू यहाँनिर बुझेर हेर्छौँ। जस्तै यहाँनिर मैले एउटा नम्बर लिन्छु, ठिक छ, यो गोलो घेराभित्र हाम्रो एउटा नम्बर आउन जान्छ। यो नम्बरलाई सपोज यहाँनिर मैले अब ल यहाँनिर मैले एउटा नम्बर राख्छु। नम्बर भनेको के छ? 12 भनेर राखेको छु। सपोज अब 12 पाउनु पर्यो भने मैले कति तरिकाले मल्टिप्लाई गर्दा 12 पाउन सक्छु? ठिक छ, कति तरिकाले मल्टिप्लाई गर्दा यहाँनिर 12 पाउन सक्छु त? जस्तै 1देखि सुरु गरौँ। 1देखि सुरु गर्दा मैले 1 टाइम्स 12 गरेँ भने यसले मलाई 12 दिन सक्छ। ठिक छ, मैले 1 टाइम्स यहाँनिर 12 गरेँ भने यसले मलाई 12 भन्ने भ्यालु दिन सक्छ। यो एउटा कुरा भयो। त्यसै गरी मैले 2 टाइम्स 6 गरेँ, 2 टाइम्स 6 गरेँ भने पनि यसले मलाई 12 दिन्छ होइन। त्यसै गरी मैले 3 टाइम्स 4 गरेँ, 3 टाइम्स 4 गरेँ भने पनि यसले मलाई 12 दिन सक्छ। ठिक छ, हो यो तिनवटा भ्यालुजहरूले चाहिँ मलाई के दिन सक्ने रहेछन् त? 12 दिन सक्ने रहेछन् होइन, यो तिनवटा भ्यालुजहरूले। ठिक छ, यहाँनिरबाट अब फ्याक्टर्स र यसको रिलेसन के होला त भन्ने कुराहरू आउन सक्छ दिमागमा। यो तिनवटा कुरा र फ्याक्टर्सको रिलेसन कसरी निकाल्न सकिएला है। जस्तै यो मल्टिपल्सहरू अब यसो तपाईँहरूले हेर्नुहोस्, अरू मल्टिपल्सहरू खोज्न सकिन्छ कि सकिँदैन होला, अथवा अरू मल्टिपल्सहरू एक्जिस्ट गर्छ कि गर्दैन होला भनेर एकचोटि सोच्न सक्नुहुन्छ तपाईँले है। अरू मल्टिपल्सहरू पनि त एक्जिस्ट हुन सक्छन्, किन यो तिनवटा मात्र एक्जिस्ट भयो होला त भन्ने कुराहरू दिमागमा आउन सक्छ। यही कुरा चाहिँ हाम्रो के हो त? फ्याक्टर्सको कुरासँग रिलेटेड हुन्छ है। जस्तै यहाँनिर अब हामीले के भन्छौँ त? 1 2 3 4 6 12 are factors of 12। के भयो त? Are factors of 12 भयो and 12 is their multiple भनेर लेखियो। ल है त, अब यहाँनिर हेरौँ के भनिरहेछ। 1 2 3 4 6 12 भनेको के हुँदो रहेछ? फ्याक्टर्स अफ 12 हुँदो रहेछ। यसको मतलब के भयो त? फ्याक्टर्स अफ 12 भन्न खोजेको के हो? ठिक छ, फ्याक्टर्स अफ 12ले के कुरा बुझाउन खोजिरहेछ त यहाँ भन्दा, यदि 12 जुन नम्बर छ हाम्रो, 12लाई हामीले कुनै अर्को नम्बरले डिभाइड गर्न सक्छौँ जुन 12 भन्दा सानो छ। अभियसली कुरा हुने त्यही हो, 12 भन्दा सानो नम्बर हैन, अथवा 12सँग इक्वल हुने। 12 त आफ्नै फ्याक्टर हुन्छ किनभने 12ले 12लाई एक्ज्याक्टली डिभाइड गर्न सक्छ। र यहाँनिर फ्याक्टर्स भनेको के हो भनेर बुझ्ने भन्दा फ्याक्टर्स भनेको चाहिँ यस्तो कुरा हो। सपोज हामीले 12 लियौँ नि, 12 भन्दा सानो नम्बर, सानो अङ्क लेखेँ मैले, नम्बर जसले 12लाई एक्ज्याक्टली डिभाइड गर्न सक्छ। ठिक छ, यहाँनिर के बुझ्नु पर्यो त? अब हेर्नुहोस् त, फ्याक्टर्स अफ 12 भनेको के हो त? 12 भन्दा सानो नम्बर्सहरू जसले चाहिँ 12लाई एक्ज्याक्टली डिभाइड गर्न सक्छ। जस्तै 1 टाइम्स 12 भनेको 12, 2 टाइम्स 6 भनेको 12, रिमाइन्डर 0, 3 टाइम्स 4 भनेको 12, त्यहाँनिर रिमाइन्डर 0, 4 टाइम्स 3 भनेको 12, त्यहाँ पनि रिमाइन्डर 0, 6 टाइम्स 2 भनेको 12, त्यहाँ पनि रिमाइन्डर 0, र 12 टाइम्स 1 भनेको 12, त्यहाँ पनि रिमाइन्डर 0 हुने भयो, हैन। त्यही भएर फ्याक्टर्सहरू भनेको 12 भन्दा सानो अङ्क इन्क्लुडिङ 12 है। यहाँनिर मैले एउटा कुरा छुट्याएको भनेको इन्क्लुडिङ 12, जसले 12लाई एक्ज्याक्टली डिभाइड गर्न सक्छ। त्यसै गरी कसैले सोध्यो 20को अथवा 20को फ्याक्टर्सहरू भनेको के हो भनेर सोध्यो भने तपाईँले के भन्नु पर्यो? 20 भन्दा सानो नम्बर्स इन्क्लुडिङ 20 जसले 20लाई एक्ज्याक्टली डिभाइड गर्न सक्छ, हैन, हो त्यो भयो। जस्तै अर्को एउटा एक्जाम्पलले झन् क्लियर भइन्छ होला, त्यो एउटा एक्जाम्पल लियौँ हामी यहाँनिर। सपोज यहाँनिर हामीले एउटा बक्सा लियौँ, हैन, यो बक्साभित्र एउटा नम्बर राखौँ, त्यो नम्बरलाई चाहिँ कति भन्छ त? 18 भनेर भन्छ। ल, यहाँभित्र एउटा नम्बर राखौँ जुन चाहिँ के छ त? 18 भनेर एउटा नम्बर लिएँ मैले। अब 18को कस्तो कस्तो मल्टिपलहरू बनाउन सकिएला त, त्यो कुराहरू हेरौँ। जस्तै 18को मल्टिपलहरू भनेको एउटा भनेको, सरी ठ्याक्कै एक्ज्याक्टली राम्ररी देखिएन छ, यहाँनिर हेरौँ। 18को लागि 3 times 1 times 18, 1 times 18 भनेको के हुन्छ? 18 हुन जान्छ। यो पहिलो फ्याक्टर जस्तो बनाउन सकिन्छ यहाँबाट। 1 टाइम्स 18 भनेको 18। अर्को भनेको के छ? 2 टाइम्स 9 भनेको 18, 2 टाइम्स 9 भनेको 18 छ। त्यसै गरी अर्को के छ? 3 टाइम्स 6 भनेको नि 18 नै हुन जान्छ। ठिक छ, 3 टाइम्स 6 भनेको के हुन जान्छ? 18 हुन जान्छ। अर्को 4ले जान्छ त? जाँदैन, 5ले पनि जाँदैन, 6को हुँदैन, यही नम्बर्सहरू हुन गयो। ठिक छ, यो तिनवटा नम्बर्सहरू भयो। भनेपछि यहाँबाट हामीले के भन्न सक्छौँ त फाइनल्ली भने 1, 2, 3, 6, 9 र 18 are factors of 18, factors of 18 and 18 is their multiple भनेर छ, हैन। यहाँबाट के बुझ्यो? 1 2 3 6 9 18 भनेको फ्याक्टर्स अफ 18। ठिक छ, 18 भन्दा सानो नम्बर्सहरू कुन छ जसले 18ले एक्ज्याक्टली डिभाइड गर्छ त भनेर यहाँनिर खोज्नु भयो भने 1ले 18ले एक्ज्याक्टली डिभाइड गर्छ, 2ले, 3ले, 6ले, 9ले र लास्टली 18ले पनि गर्छ। अब यहाँनिर हामीले एउटा मैले कुरा बुझाइनँ के हो त मल्टिपल भनेको। मल्टिपल भनेको चाहिँ के हो भन्दा 18 is there multiple भनेको छ नि। यहाँनिर हामीले यो नम्बर्सहरू मिलाएर के गर्न सक्छौँ? मल्टिपलको फर्म गर्न सक्छौँ। ठिक छ, यहाँनिर हामीले मल्टिपलको फर्म चाहिँ गर्न सक्छौँ। जस्ट फ्याक्टर्सको उल्टो भनेको मल्टिपल्स हो भने जस्तो कुरा हो। ठिक छ, हामीले यहाँको नम्बर्सहरूबाट यो 18 फर्म गर्न सक्छौँ, होइन? त्यही भएर मल्टिपल भयो। मल्टिपल भनेको ठुलो नम्बर्सहरू जस्तो भन्न खोजेको। फ्याक्टर्स भनेको सानो नम्बर्सहरू तथा डिभाइड गर्न सक्ने, एक्ज्याक्टली डिभाइड गर्न सक्ने नम्बर्सहरू। मल्टिपल भनेको यहाँको नम्बर्सहरू मिलाएर हामीले के गर्न सक्छौँ त? 18 बनाउन सक्छौँ भन्ने जस्तो कुरा गरे हो। ठिक छ, यति कुरा बुझियो होला। फ्याक्टर्स अफ अ नम्बरले के गर्न सक्ने रहेछ त? फ्याक्टर्स अफ अ नम्बरले एक्ज्याक्टली डिभाइड गर्न सक्ने रहेछ। कुरा बुझ्यो? यसपछि एउटा टपिक आउँछ, यहाँनिर नयाँ टपिक छ, इन्ट्रेस्टिङ टपिक छ, मलाई आफै पनि एकदम मनपर्ने टपिक हो। के हो त? प्राइम फ्याक्टर्स भन्ने कुरा छ। के छ त? Prime factors. अब सुरुमा हामीले बुझ्न जरुरी छ प्राइम फ्याक्टर्स भनेको के हो भन्ने कुरा। सुरुमा बुझौँ प्राइम नम्बर हामीले अगाडि पनि हेर्न त हेरिसक्यौँ, तर यहाँनिर प्राइम नम्बरको कुराहरू हेर्छौँ। यस्तो नम्बर जसलाई अथवा जसको फ्याक्टर वान अर इटसेल्फ हुन्छ, ठिक छ, वान अर इटसेल्फ हुन्छ, त्यस्तोलाई के भन्छ? त्यस्तो नम्बरलाई के भनिन्छ त? प्राइम नम्बर भनिन्छ, हैन? त्यस्तो खालको नम्बरलाई चाहिँ प्राइम नम्बर भनिन्छ। त्यसको फ्याक्टर्सहरू भनेको वान एन्ड इटसेल्फ मात्रै हुँदो रहेछ। यदि तपाईँले कुनै नम्बर्स देख्नुभयो र त्यसको फ्याक्टर भनेको वान एन्ड इटसेल्फ हुन्छ भने त्यस्तो नम्बरलाई के भनिँदो रहेछ? प्राइम नम्बर्स भनेर भनिन्छ, ठिक छ। त्यति बेला तपाईँले भन्न सक्नुहुन्छ त्यो एउटा प्राइम नम्बर हो। जस्तै यसको इक्जाम्पल भनेको के लिन सकिन्छ, यहाँनिर मैले 17 भनेर लिएँ। 17 को फ्याक्टर्सहरू हेर्न खोज्नुहोस्। 17 को फ्याक्टर्स भनेको 1 र 17 मात्रै हुन्छ। 19 को फ्याक्टर्स हेर्न खोज्नुहोस्, 1 र 19 हुन्छ। 11 को फ्याक्टर्स हेर्नुहोस्, 1 र 11 मात्रै हुन्छ। 13 को फ्याक्टर भनेको 1 र 13 मात्रै हुन्छ। हो, यस्तो खालको नम्बर जसको फ्याक्टर्स चाहिँ 1 र इटसेल्फ मात्रै हो, त्यो के हुन्छ त? प्राइम नम्बर्स हुन्छ, ठिक छ। त्यस्तोलाई चाहिँ प्राइम नम्बर्स भनेर भनिन्छ। र अब यहीँबाट हामीले प्राइम फ्याक्टर्सको कुराहरू हेर्छौँ। जस्तै प्राइम फ्याक्टर्स भनेको यहाँनिर कसरी हेर्न सकिन्छ, मैले एउटा नम्बर लिन्छु 32, ठिक छ। 32 भन्ने नम्बर्स लिएँ, यसको सबै फ्याक्टर्सहरू भेट्ने कोसिस गरौँ। अब 32 को सबै फ्याक्टर्सहरू के के होला त? एउटा भनेको 1 टाइम्स 32 भयो, यो एउटा नम्बर भयो, ठिक छ। त्यसै गरी अर्को भनेको हाम्रो के छ त? 2 टाइम्स 16 भनेर छ, 2 टाइम्स 16। त्यसै गरी नेक्स्ट, अब 3ले त जाँदैन, 4 हेरौँ। 4 टाइम्स 4 भनेको 16 हुन्छ, ठिक छ। त्यसै गरी सरी 32 पो बनाउनु पर्ने त, 4 टाइम्स 8, 4 टाइम्स 8 भनेको 32 हुन्छ। अब यो नम्बर त 3ले जाँदैन, ठिक छ, 6ले जान सक्छ यसलाई, हैन? 6 ले जान्छ त, 6 4 24, 6 5 30 जाँदैन, 7ले पनि जाँदैन, 8ले पनि जाँदैन। अब यो अर्को 16 टाइम्स 2 भइहाल्यो। भनेपछि यसको फ्याक्टर्स के के रहेछ त? फ्याक्टर्स are के के हुने भयो त? 1, 2, 4, 8, 16, 32 भनेर छ, ठिक छ। यो भयो। अब यहाँनिर तपाईँहरूले के के प्राइम नम्बर्सहरू छ त्यो खोज्नुहोस्। 1लाई कहिले पनि प्राइम नम्बर मान्ने होइन, त्यो कुरा चाहिँ जहिले दिमागमा राख्नु होला। 1 प्राइम पनि होइन, कम्पोजिट नम्बर पनि होइन। 2 एउटा प्राइम नम्बर हो, ल यसलाई मैले गोरो लाएँ। 4 प्राइम नम्बर होइन, किनभने 4लाई 1, 2 र 4ले डिभाइड गर्न सकिन्छ। 8 पनि प्राइम नम्बर होइन, किनभने यसलाई 1, 2, 4, 8ले डिभाइड गर्न सकिन्छ। 16 पनि होइन, किनभने यसलाई 1, 2, 4, 8, 16ले डिभाइड गर्न सकिन्छ। 32 पनि होइन, किनभने 32लाई त 32ले गर्दाखेरि 32 भनिसकेपछि 1, 2, 4, 8, 16, 32 यति धेरै नम्बर्सले जान्छ। तर 2लाई त 1 र 2ले मात्रै जान्छ। त्यही भएर 2 भनेको एउटा के भयो? प्राइम नम्बर हुने भयो यहाँनिर, होइन? 2 एउटा के भयो त हाम्रो प्राइम नम्बर हुन गयो। अब यो एउटा प्राइम नम्बर भइसकेपछि, ठिक छ, 2 एउटा प्राइम नम्बर भनिसकेपछि हामीले के भन्छौँ त? Since 2 is a prime number, so 2 is prime factor, 2 is prime factor of 32 भनेर भन्न सक्छौँ। यसको मतलब के भयो त? यदि हामीले फ्याक्टर्सहरू भेट्यौँ, फ्याक्टर्सहरू भेट्दा त्यहाँनिर प्राइम नम्बर्सहरू छन् भने तिनीहरूलाई प्राइम फ्याक्टर्स भनिन्छ। जस्तै यहाँको क्वेसनमा हेरौँ, 18 को क्वेसनमा। 18 को क्वेसनमा के के छ त? 2 एउटा प्राइम नम्बर छ, 3 पनि एउटा प्राइम नम्बर छ, अरू नम्बर्स त प्राइम नम्बर हुन सक्दैनन्। त्यही भएर अब 18 को प्राइम फ्याक्टर्स भनेको 2 र 3 हुन्छ। त्यसै गरी माथिल्लो क्वेसनमा हेरौँ के छ त? 12 को लागि 1, 2, 3, 4, 6, 12। यहाँ पनि 2 र 3 भनेको के भयो त? प्राइम नम्बर्स हुने भयो। त्यही भएर 2 र 3 भनेको प्राइम फ्याक्टर्स अफ 12 हुन जान्छ, ठिक छ। यिनीहरू चाहिँ प्राइम फ्याक्टर्स अफ 12 भनेर हामीले भन्न सक्छौँ। सिम्पल कुरा छ, त्यस्तो गाह्रो भनेर चाहिँ केही पनि छैन। सिम्पल कुराहरूलाई जस्ट यहाँनिर एउटा रिप्रेजेन्टेसन मात्रै सजिलो तरिकाले गरेको हो। तपाईँहरूले मजाले काम गर्न सकिहाल्नुहुन्छ है। यहाँसम्म बुझिराख्नु भएको छ होला, बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। अर्को इक्जाम्पल पनि लिन्छु नि त म है। ल, अर्को इक्जाम्पल हेरौँ। यहाँनिर सपोज एउटा नम्बर लिन्छु मैले, रमाइलो नम्बर छ। कुन नम्बर लिँदा चाहिँ धेरै कुराहरू दिन सकिन्छ होला भन्दा, कुन नम्बर्स लिँदा त्यस्तो धेरैवटा भ्यालुजहरूसँग काम गर्न सकिन्छ होला त भन्दा, जस्तै मैले 36 भनेर लिइसकेँ अगाडि नै, 36 लिएको छैन है। यहाँनिर मैले 36 भनेर लिएँ। 36 भनेको के हुनसक्छ? यहाँनिर 1 टाइम्स 36 भयो होइन, 1 टाइम्स 36। दोस्रो भनेको यहाँनिर के छ? 2 टाइम्स 18 पनि गर्न सकिन्छ। त्यसै गरी अर्को भनेको यहाँनिर के छ त? 3 टाइम्स 12 भनेर नि गर्न सकिन्छ। अर्को भनेको 4 टाइम्स 9 गर्न सकिन्छ। त्यसै गरी 5 त गर्न सकिएन, 6 टाइम्स 6 पनि गर्न सकिन्छ होइन। त्यसै गरी अर्को 9 टाइम्स 4 पनि गर्न सकिन्छ, अगाडि नै गरिसकेको छ। 12को पनि गरियो। त्यसै गरी 18 टाइम्स 2, 18 टाइम्स 2 पनि गरिसक्यो होइन। भनेपछि यसरी गर्न सकिन्छ। अब यहाँनिर फ्याक्टर्सहरू के के रहेछ हेर्नुहोस् त। 1, 2, 3, 4, 6, 9, 12, 18, 36 are factors of 36 है। अब यहाँनिर के के छ त? 2 र 3 भनेको के भयो त? प्राइम नम्बर हुने भयो। 2 र 3 प्राइम नम्बर भएपछि प्राइम फ्याक्टर्सहरू भयो। प्राइम फ्याक्टर्स अफ 36 के हुन्छ भनेर कसैले सोध्यो भने तपाईँले 2 र 3 भनेर भन्नुपर्ने हुन्छ। जस्तै अब यहाँ एउटा रमाइलो कुरा के छ भने प्राइम नम्बर्सहरू जुन छ, प्राइम नम्बर्सहरू भनेको चाहिँ के हो? घर बनाउने इँटा जस्तो हो, ठिक छ। जसरी घर बनाउनको लागि इँटा चाहिन्छ नि, त्यसै गरी नम्बर्सहरू बनाउनको लागि चाहिँ प्राइम नम्बर चाहिन्छ है। घर बनाउन इँटा चाहिए जस्तै नम्बर्सहरूको डेभलपमेन्ट गर्न, नयाँ नम्बर्सहरू बनाउनको लागि के चाहिन्छ त? हामीलाई प्राइम नम्बर्सको कुराहरू चाहिँ बुझ्न इम्पोर्टेन्ट छ होइन। प्राइम नम्बर्स बुझिसकेपछि हामीले लगभग सबै कुराहरू मजाले बुझ्न सक्छौँ। ल, यहाँनिर सपोज धेरैवटा नम्बर्सहरू हेऱ्यौँ हामीले। त्यसो भए अब प्राइम फ्याक्टर्सहरू भेट्ने प्रोसेस के छ त? Process of finding के छ त? प्राइम फ्याक्टर्सहरू भनेर छ। अब प्राइम फ्याक्टर्सहरू भेट्ने प्रोसेसहरू के के छ त, त्यो बारे थोरै डिस्कसन गऱ्यौँ। कसरी भेट्न सकिएला त? जस्तै एउटा एक्जाम्पल लिउँ, 18को एक्जाम्पल लिउँ। सुरुमा के गर्ने त? प्राइम फ्याक्टर्स भेट्नको लागि तपाईँले जहिले पनि प्राइम नम्बर्सले डिभाइड गर्ने, ठिक छ। प्राइम फ्याक्टर्स भेट्नको लागि प्राइम नम्बर्सले डिभाइड गर्ने। प्राइम नम्बर्सहरू भनेको म यहाँ सेट लेखिदिन्छु, जस्तै 2, 3, 5, 7, 11, 13, अनि त्यसपछि 14, 15, 17, त्यसपछि 19, 23 होइन। त्यसै गरी 29, 31, 37, 39 त हुँदैन, त्यसै गरी 41। यो भनेको के भयो त? प्राइम नम्बर्सहरू भयो। र यही नम्बर्सहरूले डिभाइड गर्दै जाने तपाईँले प्राइम फ्याक्टर्सहरू भेट्नुहुन्छ। जस्तै फर्स्ट केसमा तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर 2ले डिभाइड गर्नु। यो डिभाइड गरिरहेको यहाँनिर 2 टाइम्स कति भनेको 18, 2 टाइम्स 9 भनेको 18 हुन्छ। अब तपाईँले 2ले त डिभाइड गर्न सक्नु हुँदैन होइन, 9लाई त 2ले डिभाइड गर्न सक्नु हुँदैन, भनेपछि 2को काम सकियो। अब 3ले डिभाइड गर्नुहोस्, 3 टाइम्स 3 भनेको के हुन्छ? 9 हुन्छ। अब यहाँनिर जब एउटा प्राइम नम्बर आउँछ नि, यहाँनिर एउटा प्राइम नम्बर आइसकेपछि तपाईँले डिभिजनलाई रोक्ने, ठिक छ। तपाईँले यहाँनिर प्राइम नम्बर आइसकेपछि तपाईँले डिभिजनको कामलाई रोक्न सक्नुहुन्छ। र यसरी डिभिजनको कामलाई रोकिसकेपछि हामीले के लेख्न सक्छौँ हेर्नुहोस् त, 18 equals to 2 times 3 times 3 भनेर लेख्न सकिन्छ, ठिक छ। अब मल्टिप्लाई गर्नुहोस् त, 2 टाइम्स 3 भनेको 6, 6 टाइम्स 3 भनेको के हुन्छ? 18 हुन जान्छ। 2 टाइम्स 3 भनेको 6, 6 टाइम्स 3 भनेको 18 भयो। यसरी हामीले प्राइम फ्याक्टर्सहरू भेट्न सक्यौँ।
हैन। त्यसै गरी नेक्स्ट नम्बर पनि हेरौँ। यहाँनिर हाम्रो यसलाई नै एउटा नम्बर मानौँ न है। नेक्स्ट नम्बर भनेको हामीले 18 को भेट्यौँ है भर्खरै, त्यसपछि 36 को भेट्यौँ। मैले भनेअनुसार प्राइम नम्बर्सहरूले मात्रै डिभाइड गर्ने है। ल सुरुमा 2ले गरौँ। यहाँनिर 6 छ। अब अघिको मैले कन्सेप्ट भने नि, 2ले कतिखेर डिभाइड गर्ने, 3ले कतिखेर गर्ने, 4ले, 5ले, 6ले, 10ले। अब त्यही कन्सेप्ट यहाँनिर लास्टमा वान्समा इभन नम्बर छ, त्यही भएर 2ले डिभाइड हुन्छ। 2 टाइम्स कति 18 हुन्छ, 2 टाइम्स 18 भनेको 36 हुन्छ है। त्यसपछि 2 टाइम्स 9 भनेको 18 हुन्छ। अब 2 को काम सकियो। त्यसपछि अब 3ले डिभाइड गरौँ, 3 टाइम्स 3 भनेको 9 हुन जान्छ है। त्यही भएर जबसम्म नि यहाँनिर त यो एउटा प्राइम नम्बर हो नि, 3 भनेको प्राइम नम्बर हो, त्यही भएर हामीले 3 टाइम्स 3 गऱ्यौँ, यो भइहाल्यो काम। भनेपछि हामीले के लेख्न सक्छौँ, 36 equals to 2 times 2 times 3 times 3 भनेर लेख्न सकिन्छ। ठिक छ। नेक्स्ट क्वेसन भनेको हाम्रो 30 छ। 30 को लास्ट वान्स प्लेसमा 0 छ भने चाहिँ 2ले काम गर्न सकिन्छ। 2 टाइम्स 15 भनेको 30 हुन्छ है। त्यसपछि अब 3ले डिभाइड गर्न खोज्नुहोस्। 3ले डिभाइड गर्दा सिरियल्ली जाने, 2 पछि 3, 3 पछि 5, हो त्यसरी डिभाइड गर्दै जाने है। 3 टाइम्स 5 भनेको 15 हुन्छ। अब 5 पनि एउटा प्राइम नम्बर हो हैन, भनेपछि यहाँ सबै प्राइम नम्बरहरू आयो। त्यही भएर हामीले के लेख्न सक्छौँ, therefore 30 equals to 2 times 3 times 5 भनेर लेख्न सकिन्छ। ठिक छ, 30 भनेको यति लेख्न सकियो। यो भयो हाम्रो प्राइम फ्याक्टर्सहरू। त्यसै गरी यहाँ त हामीले अब अर्को कुरा भनेको के हेर्न सकिन्छ भन्दा जस्तै प्राइम फ्याक्टर्सहरू क्विकली लेख्ने हैन, quickly write the prime factors, quickly write the prime फ्याक्टर्सहरू, quickly write the prime factors. पहिलो क्वेसन हेरौँ यहाँनिर। पहिलो क्वेसन भनेको हाम्रो के छ, 4 छ। 4 भनेको के लेख्न सक्छौँ हामीले, 2 टाइम्स 2 भनेको 4 हुन्छ। नेक्स्टमा के छ, 6 छ। 6 भनेको के हुन्छ, 2 टाइम्स 2 भनेको 4, 2 टाइम्स 3 भनेको 6 भनेर लेख्न सकिन्छ। नेक्स्टमा हाम्रो के छ, 8 छ। 8 भनेको मैले 2 टाइम्स 4 लेख्न सक्छु, 2 टाइम्स 4 भनेको 8। अब यो त एउटा प्राइम नम्बर भयो, तर 4 भनेको कम्पोजिट भयो। 4लाई के लेख्न सकिन्छ, 2 टाइम्स 2 भनेको 4 लेख्न सकिन्छ। यो सबै के भयो त, प्राइम नम्बर आउन गयो। नेक्स्ट प्रब्लम के छ, 9 भनेर छ। 3 टाइम्स 3 भनेको 9 लेख्न सकिन्छ हैन, त्यही भएर 3 टाइम्स 3 भयो। अर्को के छ, 10 छ। सुरुमा 2ले ट्राई गर्ने, 2ले 10लाई जान्छ, 2 टाइम्स 5 भनेको 10 हुन्छ, यसरी लेख्न सकियो। नेक्स्ट भनेको के छ हाम्रो, 12 भनेर छ। 12लाई मैले के लेख्न सक्छु, 2 टाइम्स 6 भनेको 12 हुन्छ। 2 त प्राइम नम्बर भइहाल्यो, तर 6 एउटा प्राइम नम्बर होइन। 6लाई के लेख्न सकिन्छ, 2 टाइम्स 3 भनेको 6 हुन्छ। ठिक छ। नेक्स्ट छ हाम्रो 14। 14 भनेको 2 टाइम्स 7 भनेको 14 लेख्न सकिन्छ। अर्को के छ, 15 छ। 15 भनेको 3 टाइम्स 5 भनेको चाहिँ 15 छ। अर्को छ यहाँनिर 20। 20 भनेको 2 टाइम्स 10 भनेको 20 हुन्छ हैन। यहाँनिर अब 2 टाइम्स 20 भनेको 2 टाइम्स 5, 2 टाइम्स 5 भनेको 10 भयो। अब यहाँनिर 2 र 5 भनेको त सबै प्राइम नम्बर चाहिँ हुने भयो हैन। यसरी हामीले यसको काम गर्न सक्ने भयौँ है। ठिक छ, यो कुरा बुझ्नुभयो। सिम्पल कुराहरू नै छ है, सिम्पल कुराहरू छ, त्यस्तो अप्ठ्यारो भन्ने कुराहरू केही पनि छैन यहाँनिर। काहीँनिर चाहिँ अप्ठ्यारो भयो, बुझ्नु भएन भने त्यति बेला सोधिहाल्ने है। ल अब अर्को क्वेसनतिर जाउँ हामी। नेक्स्ट क्वेसन भनेको हामीलाई के सोधिरहेछ भने यसले क्वेसन अनुसार write all possible factors, write all possible factors of given numbers. यहाँनिर केही नम्बर्सहरू दिएको छ, त्यसको अल पोसिबल फ्याक्टर्स भेट्नुपर्ने। जस्तै पहिलो क्वेसनमा हाम्रो के छ त, 6 भनेर छ, 6 भनेर छ। सुरुमा के गर्ने, 1 देखि सुरु गर्ने। 6 डिभाइडेड बाई 1 भनेको 6 आउँछ, भनेपछि एक्ज्याक्टली डिभाइड हुन्छ, 1 भयो। 2ले गर्ने, 2 टाइम्स 3 भनेको 6 हुन्छ भने चाहिँ 2 पनि भयो। 3ले गर्ने, 3 टाइम्स 6 भनेको के हुन्छ? 3 टाइम्स 2 भनेको 6 हुन्छ, 3 पनि भयो। 4ले जाँदैन, 5ले जाँदैन र लास्टली 6ले नै जान्छ। 1 2 3 6 भनेको यसको पोसिबल फ्याक्टर्सहरू भयो। नेक्स्टमा के छ? 9को। अब 9लाई 2ले डिभाइड गर्न खोजौँ। 9लाई 2ले डिभाइड गर्न खोज्दाखेरि यहाँनिर डिभाइड हुन्छ त? हुँदैन नि। अब 3ले, 3 टाइम्स 3 भनेको 9 हुन्छ, डिभाइड भयो। 4ले डिभाइड हुँदैन हैन, यहाँनिर 1 पनि थप्नु पर्यो अगाडि, ठिक छ, 1 पनि थप्नु पर्यो। 1 3 टाइम्स 3 भनेको 9 भयो। अब 4ले हुँदैन, 5ले हुँदैन, 6ले हुँदैन, 7ले हुँदैन, 8ले हुँदैन, फाइनली 9ले हुन्छ। यही नम्बरसम्म ठ्याक्कै पुगेपछि काम भइहाल्छ। अर्को छ 12। 12लाई 2ले डिभाइड गरौँ, सरी 1ले त भइहाल्यो, 1ले जुनै नम्बरलाई पनि डिभाइड हुन्छ। हामीले 2ले डिभाइड गऱ्यौँ भने 2 टाइम्स 6 भनेको 12 हुन्छ हैन, 2 टाइम्स 6 भनेको 12 हुन्छ, त्यही भएर यो सल्भ हुने भयो, 2ले हुने भयो। 3ले गरौँ, 3 टाइम्स 4 भनेको 12 हुन्छ, 3 टाइम्स 4 भनेको 12 हुने भयो, त्यही भएर 3 पनि एउटा फ्याक्टर हुने भयो। अर्को छ 4। 4ले डिभाइड गर्दा 4 टाइम्स 3 भनेको के हुन्छ? 12 हुन जान्छ। 4 टाइम्स 3 भनेको 12 भयो, त्यसैले 4 पनि भयो। नेक्स्ट छ 5। 5ले त डिभाइड हुँदैन, 5ले गर्न सकिँदैन, यहाँ 5 हुने भएन। त्यसपछि 6, 6ले 6 टाइम्स 2 भनेको 12 हुन्छ, यहाँ 6 आयो। अर्को छ 7, 7ले जाँदैन, 8ले पनि जाँदैन, 9ले पनि जाँदैन, 10ले पनि जाँदैन, 11ले जाँदैन, 12ले जान्छ। 1 2 3 4 6 12 यसको पोसिबल फ्याक्टर्सहरू हुने भयो है। म मुखले नै गरिदिइरहेको छु यहाँनिर। अर्को छ 18। 1ले त फिक्स जाने भइहाल्यो, 2 टाइम्स 9 भनेको 18 हुन्छ, 2 पनि हुने भयो। त्यसै गरी 3 टाइम्स 6 भनेको 18 हुन्छ, यहाँनिर 3 पनि हुने भयो। त्यसै गरी 4, 4ले त जाँदैन, 4 टाइम्स 4 भनेको 16, 4 टाइम्स 5 भनेको 20 भनेपछि 18 आएन बिचमा, 4ले गएन। 5ले 5 टाइम्स 3 भनेको 15, 5 टाइम्स 4 भनेको 20, त्यसले पनि जाने भएन। 6ले 6 टाइम्स 3, 3 टाइम्स 6 भनेपछि 6 टाइम्स 3 हुने भयो, 6 हुने भयो। 7ले जाँदैन, 8ले जाँदैन, 9, 9 टाइम्स 2 भनेको 18 हुन्छ, भनेपछि 9 आउन गयो। अर्को के छ हाम्रो? 10, 10ले जाँदैन, 11 12 13 14 15 16 17सम्म कसैले जाँदैन, फाइनली 18ले जान्छ। नेक्स्ट क्वेसन छ हाम्रो 24को। 24को हेरौँ। सुरुमा 1 टाइम्स 24 गर्दा हुन्छ भनेपछि सुरुको 1 हुन्छ। त्यसै गरी 2 टाइम्स 12, 2 टाइम्स 12 भनेको 24 भयो भनेपछि 2ले पनि जाने भयो। त्यसै गरी 3 टाइम्स 24 जान्छ, 3 टाइम्स 8 भनेको 24 हुन्छ भनेपछि 3 पनि हुने भयो। 4ले गरौँ, 4 टाइम्स 6 भनेको 24 हुन्छ, यहाँनिर 4 पनि आयो। 5ले जान सक्दैन किनभने 5ले जानको लागि लास्टमा वान्स प्लेसमा 5 अथवा 0 हुनुपर्छ। 6ले गरौँ, अब 4 टाइम्स 6 भनेको 24 हुन्छ भने 6ले जान्छ, 7ले जाने भएन। 8ले, 3 टाइम्स 8 भनेको 24 हो भनेपछि 8ले पनि जान्छ। 9ले जाँदैन, 10ले जाँदैन, 11ले जाँदैन, 12। 2 टाइम्स 12 भनेको 24 हुन्छ भने 12 टाइम्स 2 भनेको पनि 24 हुन्छ, त्यही भएर 12 पनि आउने भयो। 13ले, 14 15 16 17 18 19 20 केहीले जाँदैन र फाइनल्ली 24ले जान्छ हैन, यो बिचको कुनै पनि नम्बर्सले जाने भएन। र यसरी हामीले नम्बर्सहरूको फ्याक्टर सिक्न सक्छौँ। फर्स्टमा 1देखि सुरु गर्दै गर्दै माथिको नम्बर्सहरूसम्म जाने र माथिको नम्बर्सहरूबाट हामीले के गर्न सक्छौँ, फ्याक्टर्सहरू चाहिँ झिक्दै लग्न सक्छौँ। ठिक छ। यहाँनिर अब हाम्रो क्वेसन, अर्को क्वेसन भनेको के छ त? List the numbers, list these numbers exactly divisible by 2, 3, 4, 5, 6 and 10। यिनीहरूले एक्ज्याक्टली डिभिजिबल हुने झिक्नु पर्यो। यहाँनिर के छ? 20 छ, 20 छ, 24 छ, 65 छ, 96 छ, 115 छ, 140 छ, 153 छ, 225 छ, 270 छ, 310 छ, 348 छ र 420 छ है। अब यहाँनिर हामीले सेपरेट लिस्ट बनाऊँ। ल, सेपरेट लिस्ट भनेको यो भनेको टूले डिभाइड हुने, त्यसपछि थ्रीले डिभाइड हुने, त्यसपछि फोरले डिभाइड हुने, फाइभले डिभाइड हुने, सिक्सले डिभाइड हुने र फाइनल्ली हाम्रो के छ, 10ले डिभाइड हुने। यो नम्बर्सहरू हामीले यहाँनिर इन्क्लुड गर्नु पर्यो, होइन? यो नम्बर्सहरू यहाँनिर इन्क्लुड गरेर लेखौँ। अब नम्बर्सहरू हेरौँ के के छ। नम्बर्सहरू चाहिँ हेरौँ के के छ यहाँनिर। अब टूले डिभाइड हुने है, टूले डिभाइड हुने नम्बर्सहरू हेरौँ। जस्तै टूले डिभाइड हुनको लागि वान्स प्लेसमा इभन नम्बर हुनु पर्यो। अब यहाँनिर इभन नम्बर वान्स प्लेसमा कुन कुनमा छ? जस्तै यहाँनिर 0 छ, यो एउटा इभन नम्बर भयो। 0 छ, इभन नम्बर भयो, त्यसैले 20ले डिभाइड, 20 डिभाइड हुन्छ। 4 भयो, यो एउटा इभन नम्बर भयो, यहाँनिर 24 हुने भयो। यहाँनिर 5 छ, यसमा हुने भएन। यहाँनिर 6 छ वान्स प्लेसमा, 96लाई डिभाइड गर्ने भयो। 115को 5 छ, यसमा हुने भएन। अर्को छ 0, 140लाई हुने भयो, किनभने 0 भनेपछि इभन नम्बर भयो। 153को 3 छ, हुने भएन। 225को 5 एउटा अड नम्बर हुने भएन। 270को के छ यहाँनिर? 0 छ, 0 एउटा इभन नम्बर भयो, 270 हुने भयो। 310 छ, 310 भनेको एउटा के हो त? इभन नम्बर हो, त्यसै गरी 310 भयो। अर्को छ यहाँनिर हाम्रो के छ त? 348, 348 हुने भयो। अर्को भनेको हाम्रो के छ? 420, ठिक छ। यसरी हामीले यो नम्बर्सहरू मिलायौँ यहाँनिर है। टूले डिभाइड हुनको लागि के हुनु पर्यो? वान्स प्लेसमा इभन नम्बर हुनु पर्यो। त्यति भइसकेपछि टूले आफ्नो काम राम्ररी गर्न सक्छ, मजाले डिभाइड गर्ने काम गर्न सकिहाल्छ है। ल, अब अर्को पनि हेर्नु पर्यो हामीले। अर्को पोर्सनमा के छ हाम्रो? थ्रीले गर्ने। थ्रीले गर्नेको लागि सबैको के हेर्नु पर्यो त? सम हेर्नु पर्यो, होइन? सम के के छ? जस्तै 2 प्लस 0, 2 प्लस 0 भनेको के छ त? 2 भयो, होइन? अब टूलाई त थ्रीले डिभाइड गर्न सकिँदैन। त्यसै गरी अर्को के छ? 24 छ। 24 भनेको 2 प्लस 4 भयो। 2 प्लस 4 भनेको 6 हुन्छ। 2 प्लस 4 भनेको चाहिँ 6 भयो। सिक्सलाई त थ्रीले डिभाइड गर्न सक्छ, त्यही भएर यहाँनिर 24 लेख्न सकियो। अर्को छ 65। 65 भनेको के भयो त? 65 भनेको यहाँनिर 6 प्लस 5 गर्नु पर्यो। 6 प्लस 5 भनेको 11 हुने भयो। अब 11लाई त थ्रीले एक्ज्याक्टली डिभाइड गर्न सकिँदैन, त्यही भएर यो हुन सकेन। अर्को छ 96। अब 96 भनेको 9 प्लस 6 भयो, 15 हुने भयो। 15 भनेको 1 plus 5 equals to 6 हुने भयो। भनेपछि छलाई तिनले डिभाइड गर्दा त एक्ज्याक्टली डिभाइड हुन्छ, त्यही भएर 96 यहाँनिर आउने भयो लिस्टमा। अब 115, 115को हरेक डिजिटलाई एड गर्नुहोस् त। 1 प्लस 1 प्लस 5 कति हुन्छ? 1 प्लस 1 प्लस 5 भनेको यहाँनिर 7 हुन जान्छ। सेभेनलाई थ्रीले डिभाइड गर्न सक्छ त? सक्छ, तर एक्ज्याक्टली डिभाइड गर्न सक्दैन। रिमाइन्डर 0 राखेर डिभाइड गर्न सक्दैन, त्यही भएर 115 पनि हुने भएन। अर्को छ 140। 140को डिजिट्सको सम गरौँ। 1 प्लस 4 प्लस 0 कति हुन्छ? 5 हुन्छ। फाइभलाई थ्रीले एक्ज्याक्टली डिभाइड गर्न सक्छ? सक्दैन, त्यही भएर 140 पनि हुने भएन। नेक्स्ट छ 153। 153को डिजिट्सहरूको सम गरौँ। 1 प्लस 5 प्लस 3, 9 हुन्छ। नाइनलाई थ्रीले एक्ज्याक्टली डिभाइड गर्न सक्छ, त्यही भएर 153 पनि मिल्न गयो। अर्को छ 225। 225को डिजिट्सहरूको सम गरौँ। 2 plus 2 plus 5, 2 plus 2 भनेको 4, 4 प्लस 5 भनेको 9, भनेपछि यहाँनिर 225 हुने भयो है। नेक्स्ट छ यहाँनिर 270। 270 भनेपछि 2 प्लस 7 प्लस 0 भनेपछि 9 हुने भयो। नाइनलाई थ्रीले एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ। कति हुने भयो त? यहाँनिर 270 हुने भयो। अर्को छ 310। 310 भने चाहिँ 3 plus 1 plus 0, 4 हुने भयो, डिभाइड हुने भएन। अर्को छ 348। 348 भएपछि 3 plus 4 plus 8, 3 plus 4 भनेको 7, 7 प्लस 8 भनेको 15। अब 1 प्लस 5 गरौँ। 1 प्लस 5 भनेको 6। सिक्सलाई त थ्रीले एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ नि, त्यही भएर 348 पनि मिल्न गयो। अर्को छ 420। 420 भनेको 4 plus 2 plus 0, 4 प्लस 2 भनेको 6, 6 प्लस 0 भनेको 6, 6लाई त एक्ज्याक्टली डिभाइड गर्न सक्छ, त्यही भएर 420 पनि मिल्न गयो। ठिक छ। अब हेरौँ फोरको पालो। फोरले के भन्छ त? फोरको कर्मकाण्ड अनुसार यदि वान्स र टेन्स प्लेसलाई फोरले एक्ज्याक्टली डिभाइड गर्न सक्छ भने त्यो नम्बरलाई फोरले डिभाइड गर्न मिल्छ अथवा सकिन्छ, होइन? फोरको मेन कन्सेप्ट चाहिँ त्यही हो। अब यहाँनिर हेरौँ, सुरुमा 20 छ, 4 टाइम्स 5 भनेको 20 हुन्छ, 20 यहाँनिर आयो। अर्को 24 छ, 4 टाइम्स 5 भनेको 20, 4 टाइम्स 6 भनेको 24 हुने भयो। अर्को छ 65, 65 त अड नम्बर हुने भयो, यसलाई कामै हुने भएन। अर्को छ 96, 96लाई अब फोरले डिभाइड हुन्छ होला त? ट्राई गर्नुहोस् त। 96 छ, यहाँनिर 4 छ, 4 टाइम्स 2 भनेको 8, 1 आयो, यहाँ 6 आयो। 4 टाइम्स 4 भनेको 16, होइन? 4 टाइम्स 4 भनेको 16, त्यही भएर 24 हाम्रो एन्सर आयो। यहाँनिर एक्ज्याक्टली डिभाइड गर्न सकियो, त्यही भएर 96 मिल्न गयो। अर्को छ 115, 115 जुन छ यो त अड नम्बर भयो, किनभने वान्स प्लेसमा 5 छ, फोरले डिभाइड हुँदैन। अर्को छ 140, यसको वान्स र टेन्स प्लेसमा 40 छ नि, हेर्नुहोस् त 40। अब यो 40लाई त फोरले एक्ज्याक्टली डिभाइड हुन्छ, 4 टाइम्स 10 भनेको के हुन्छ? 40 हुन्छ, त्यही भएर 140ले एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ। अर्को छ 153, 153 आफैमा एउटा अड नम्बर भयो, यो काम भएन। 225 एउटा अड नम्बर भयो, काम भएन। 270को 70 छ, 70लाई फोरले एक्ज्याक्टली डिभाइड गर्न खोज्नुहोस् त, 4 टाइम्स 1 भनेको 4, 3 आयो, 4 टाइम्स 7 भनेको 28, भनेपछि 270लाई जाँदैन। त्यसै गरी अर्को छ 310, यहाँनिर 10 छ लास्टमा, 10लाई त फोरले एक्ज्याक्टली डिभाइड हुँदैन, 310 पनि आउने भएन। नेक्स्ट छ 348, 348को 48 छ, 48लाई त 12ले डिभाइड गर्न सकिन्छ, भनेपछि यहाँनिर 348 आउने भयो। नेक्स्ट छ हाम्रो 420, 420 भनिसकेपछि यहाँनिर लास्टमा 20 छ, 20 भनेपछि 4 टाइम्स 5 भनेको 20 भयो, त्यही भएर हाम्रो यहाँनिर 420 लेख्न मिल्यो। ठिक छ। ल अर्को हेरौँ अब 5, 5ले डिभाइड हुनको लागि वान्स प्लेसमा 0 अथवा 5 हुनु पर्यो। अब यहाँ 0 छ होइन, यहाँनिर हाम्रो 0 छ भनेपछि 20 हुने भयो। 24को वान्स प्लेसमा 4 छ, हुने भएन। 65को वान्स प्लेसमा 5 छ, त्यही भएर 65। 96को वान्स प्लेसमा 6 छ, 5ले डिभाइड हुँदैन। 115को वान्स प्लेसमा के छ? 5 छ, त्यही भएर 115 डिभाइड हुने भयो। 140को वान्स प्लेसमा के छ? 0 छ, 140लाई हुन सक्ने भयो। 153को वान्स प्लेसमा के छ? 3 छ, भनेपछि 153लाई हुन सकेन। 225को वान्स प्लेसमा 5 छ, त्यही भएर यसलाई काम गर्न सकियो 225। अर्को छ 270, यसको वान्स प्लेसमा 0 छ, 270 लेख्न सकियो। 310को वान प्लेसमा 0 छ, त्यही भएर 310 पनि लेख्न सकियो। अर्को छ 348, 348को वान्स प्लेसमा 8 छ, मान्छे भएन। 420को वान्स प्लेसमा 0 छ, त्यही भएर 420 पनि यहाँनिर लेख्न सकियो। ठिक छ। त्यसै गरी पालो आयो अब हाम्रो 6को। 6 अनुसार के छ? नम्बर इभन हुनु पर्यो, पहिलो कुरा त त्यो भयो। इभन नम्बर भइसकेपछि त्यसलाई चाहिँ 3ले डिभाइड गर्न सक्नु पर्यो, भनेपछि इभन नम्बरहरू मात्रै यहाँनिर लिन पाइयो सुरुमा, अड नम्बरहरू क्यान्सल गरिदिए हुन्छ है। ल हेर्दै जाउँ। 20, 20 एउटा इभन नम्बर हो। अब यो डिभिजिबल बाई 3 छ त, डिभिजिबल बाई 3 चेक गर्न हरेक डिजिट सम गर्दै जाने। 2 प्लस 0 भनेको 2 आयो, डिभिजिबल बाई 3 छैन, 6ले डिभाइड हुँदैन। 24, 24 एउटा इभन नम्बर हो। इभन नम्बर भइसकेपछि अब यसको डिभिजिबल बाई 3 चेक गरौँ। 2 प्लस 4 भनेको 6 हुन्छ। यो केले गर्न सक्ने रहेछ? 2 प्लस 4 भनेको 6, 3ले 6लाई डिभाइड गर्न सक्छ, त्यही भएर यो इभन नम्बर पनि भयो, डिभिजिबल बाई 3 पनि भयो। यहाँनिर 24 आउन गयो। अर्को छ यहाँनिर हाम्रो 65, 65 त अड भयो, काम हुने भएन। अर्को छ 96, 96को के छ त? वान्स प्लेसमा 6 छ, यो एउटा इभन नम्बर हुने भयो। अब 96को 9 प्लस 6 गरौँ। 9 प्लस 6 भनेको 15 हुन्छ। 15मा अब 1 प्लस 5 गरौँ, फेरि 15को डिजिट्सहरूको सम 6 हुन्छ। यो 6लाई 3ले एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ, 3 टाइम्स 2 भनेको 6 हुन्छ, त्यही भएर हाम्रो 96 पनि आउन गयो। 115, 115 त अड भयो, त्यही भएर काम भएन। अर्को छ 140, 140 इभन हो, ठिक छ। अब डिभिजिबल बाई 3 चेक गरौँ। 1 प्लस 4 प्लस 0 भनेको 5 हो, 5 त 3ले डिभाइड गर्न सकिँदैन, 140 पनि डिभाइड गर्न सकिएन।
153 छ। 153 भनेपछि अड भयो, काम भएन। 225, वान्स प्लेसमा 5 छ, जुन अड नम्बर हो, काम भएन। अर्को छ 270। 270 भनेपछि इभन छ, ठिक छ। र 3ले डिभाइड गर्न चेक गरौँ। 2 प्लस 7 प्लस 0 भनेको 9 हुन्छ, जुन चाहिँ एक्ज्याक्टली 3ले डिभाइड गर्न सक्छ। त्यही भएर यहाँनिर 270 पनि आयो। नेक्स्ट छ 310। 310 इभन हो, ठिक छ। तर हामीले 3 प्लस 1 प्लस 0 गऱ्यौँ भने 4 हुन्छ, यो हुने भएन। नेक्स्ट छ हाम्रो 348। अब 348 जुन छ, 348 एउटा इभन पनि भयो र 3 प्लस 4 प्लस 8 गरौँ। 7 प्लस 8 भनेको 15, 1 प्लस 5 भनेको 6, होइन? 6लाई त 3ले एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ, त्यही भएर 348 पनि मिल्यो। अर्को छ 420। 420 भनेपछि 4 प्लस 2 प्लस 0, 4 प्लस 2 प्लस 0 भनेपछि यहाँनिर 6 आयो, होइन? र यो इभन पनि हो, त्यही भएर 420 पनि हुन्छ। त्यसै गरी नेक्स्ट हेरौँ। नेक्स्ट अब 10 छ। 10ले डिभाइड गर्नको लागि के हुनु पर्यो? वान्स प्लेसमा 0 नै हुनु पर्यो। जस्तै वान्स प्लेसमा 0 कुन कुनको छ? 20को छ। त्यसै गरी अर्को भनेको 140को छ। त्यसै गरी 270को छ, 310को छ र 420को छ। यो नम्बर्सहरूको के छ त वान्स प्लेसमा? यो जुन नम्बर्सहरू हामीले लेख्यौँ, यो नम्बर्सहरूको वान्स प्लेसमा चाहिँ 0 0 छ, होइन? 0 0 भयो। त्यही भएर हामीले यिनीहरू नम्बर्सहरूलाई यसरी सेपरेट गर्न सक्यौँ, होइन? सजिलै क्वेसन छ, त्यस्तो गाह्रो त कहीँ पनि छैन नि, होइन? हो, यसरी हामीले डिभाइड गर्न सकिन्छ। अब यहीँबाट फ्याक्टर्सहरू पनि निर्माण गर्न सकिएला। जस्तै कुनै एउटा नम्बर हेरौँ, 420। हेर्नुहोस् त, 420 सबैतिर आइरहेछ नि, 2ले पनि गरिरहेछ, 3ले पनि, 4, 5, 6, 10 भनेपछि 420को फ्याक्टर्सहरू चाहिँ 2, 3, 4, 5, 6, 10 आदि इत्यादि। अरू पनि त आउन सक्छ नि, होइन? यति मात्रै आउँछ भन्ने त छैन, यहाँनिर अरू नम्बर्सहरू पनि आउँछ। हो, यो चाहिँ के भयो त? फ्याक्टर्सहरू हुने भयो, ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको के छ त? सरी, यहाँनिर नेक्स्ट क्वेसन हाम्रो write all the possible factors of following numbers. Write all possible factors of following numbers, then circle the prime factors. Then circle the prime factors. ठिक छ। यहाँनिर हामीले के गर्नु पर्यो त? सबै यहाँनिर जे जे क्वेसन दिएको छ त्यसको पोसिबल प्राइम फ्याक्टर्सहरू निकाल्ने, सरी फ्याक्टर्सहरू निकाल्ने, जे जे फ्याक्टर्सहरू आउँछ सबै निकाल्ने र फाइनल्ली प्राइम फ्याक्टर्सहरू जुन छ त्यो कुराहरूलाई हामीले के गर्नु पर्यो त? सर्कल गर्नु पर्यो, होइन? सबै पोसिबल फ्याक्टर्सहरू भेट्ने र त्यसपछि प्राइम फ्याक्टर्सहरूलाई सर्कल गर्ने, यही हाम्रो क्वेसन भयो है। ल, एउटा क्वेसनदेखि स्टार्टै गरौँ। यहाँनिर हाम्रो के के आइरहेछ भन्ने कुराहरू। जस्तै पहिलो क्वेसन छ यहाँनिर 10। 10लाई 1ले डिभाइड हुन्छ, होइन? 1ले डिभाइड हुने हो। यसो अथवा यसरी गरौँ, 10 छ यहाँनिर, 2 भयो। सुरुमा त इभन छ, त्यसैले 2ले गरौँ। 2 टाइम्स 5 भनेको के भयो त? 10 हुने भयो। अब यहाँनिर 10को प्राइम फ्याक्टर्स अर पोसिबल फ्याक्टर्स भनेको के हुन्छ? 1, कमा नदिई गरौँ न त, 1 अनि 2 अनि 5 अनि 10 हुने भयो। यसरी भेट्यौँ हामीले। अब यहाँनिर प्राइम फ्याक्टर्सहरू भनेको के के भयो त? एउटा 2 हुने भयो, अर्को 5 हुने भयो। 2 र 5 भनेको चाहिँ हाम्रो प्राइम फ्याक्टर्स हुने भयो। नेक्स्ट क्वेसन छ हाम्रो 20 भनेर छ। यहाँनिर 20 छ। अब 2ले गरौँ किनभने इभन नम्बर हो। 2 टाइम्स 10 भनेको 20। फेरि मैले 2ले डिभाइड गर्दा 2 टाइम्स 5 भनेको 10। 20को पनि के रहेछ त? 1, 2, 5, 10, 20 भनेर छ। यति नम्बर्सहरू छ, होइन? अब यहाँनिर कुन कुन प्राइम फ्याक्टर्सहरूले काम गरिरहेछ त भन्ने कुराहरू। जस्तै प्राइम फ्याक्टर्स कुन कुन हो? एउटा 2 भयो, अर्को 5 भयो। यो नम्बर्सहरूलाई त यिनीहरू र 1 बाहेक अरूले डिभाइड गर्न सकिँदैन, होइन? त्यसै गरी नेक्स्ट क्वेसन छ 24को, ठिक छ।
24 को क्वेसन्सहरू हेरौँ के के छ त यहाँ। 24 सुरुमा 2 ले गर्नु पर्यो किनभने यो एउटा इभन नम्बर हो। 2 भनेको अब यहाँ 2 टाइम्स 1 भनेको 2, 2 टाइम्स 2 भनेको 2 टाइम्स 12 भनेको 24 हुने भयो। अब यहाँनिर फेरि 2 ले डिभाइड गर्न सकिन्छ, एउटा इभन नम्बर भयो। 2 टाइम्स 6 भनेको 12 हैन, फेरि 6 पनि एउटा इभन नम्बर भयो, त्यही भएर 2 टाइम्स 3 भनेको 6 भयो। यहाँनिर के के आउँदो रहेछ त फ्याक्टर्सहरू? 1, 2, त्यसै गरी 3, त्यसै गरी 4, त्यसै गरी 6 अनि 8 अनि 12 र फाइनल्ली 24 भनेर आउँछ। यो यसको फ्याक्टर्सहरू हुन्छ। अब यहाँनिर प्राइम फ्याक्टर्सहरू सर्कल गर्नु पर्यो। प्राइम फ्याक्टर्सहरू हामीले सर्कल गर्दा यहाँनिर हेर्नुहोस् त, जस्तै के के छ त भन्दा 2 एउटा हो प्राइम नम्बर, 3 एउटा प्राइम नम्बर, अरू कुनै पनि प्राइम नम्बर होइन। 4, 6, 8, 12, 24 कुनै पनि प्राइम नम्बर होइन, त्यही भएर तिनीहरूलाई हामीले सर्कल गरिराख्नु परेन होइन, सर्कलको काम गरिराख्नु परेन तिनीहरूलाई। ल ठिक छ, अब नेक्स्ट क्वेसन हेरौँ के छ त। नेक्स्ट क्वेसन भनेको हाम्रो क्वेसन नम्बर डी छ। यहाँनिर के छ? 28 छ। 28लाई 1ले डिभाइड गर्न सक्छ, 2ले पनि 2 टाइम्स 14 भनेको 28 हुन्छ, 3ले गर्न सक्दैन। 4 टाइम्स 7 भनेको 28 हुन्छ, 5 6ले गर्न सकेन, 7ले गर्ने भयो, 8ले गर्न सक्दैन, 9ले गर्न सक्दैन होइन, 10ले गर्न सक्दैन, 11ले गर्न सक्दैन, 12ले गर्न सक्दैन। 12 टाइम्स 2 भनेको 24 भइहाल्यो, भएन। 13ले गर्न सक्दैन, 13 टाइम्स 2 भनेको कति भयो? 26 भयो। 14ले गर्न सक्छ, अर्को भनेको 14 हुने भयो र फाइनल्ली 28 हुन्छ। अब यहाँनिर हाम्रो के लाउनु पर्यो त? बक्सामा लाउनु पर्यो। अब 2 एउटा प्राइम फ्याक्टर हो, 2 भयो, 4 होइन, 7, 7 भनेको त हो होइन, भनेपछि 2 र 7 आउने भयो, ठिक छ। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको हाम्रो 48 को छ। 48लाई अब 1ले डिभाइड गर्न सकिन्छ, 2ले गर्दाखेरि 2 24 भनेपछि 48, 2 टाइम्स 24 भनेपछि 48 हुन्छ, 2 भयो। त्यसै गरी 24 पनि आउँछ कुनै बेला, 24 लेखौँ यतापट्टि। अब 3ले डिभाइड गर्न सकिएला त? 3 48, 3 टाइम्स 1 भनेको 3, यहाँ 18, 3 टाइम्स 6 भनेको 18 भनेपछि के केले जान सक्ने रहेछ? 3ले पनि जान सक्ने रहेछ, 16ले पनि जान सक्ने रहेछ। अब 4ले गरौँ, 4 र 48, 4 टाइम्स 1 भनेको 4 अनि 8 तल झरौँ, 4 टाइम्स 2 भनेको 8 भनेपछि अर्को भनेको 4 रहेछ र 12 पनि रहेछ होइन। भनेपछि यहाँनिर 6ले पनि जान्छ, 7ले जाँदैन, तर यहाँनिर हाम्रो अर्को एउटा भ्यालुले जान्छ। अर्को भ्यालु भनेको कुन हो त? 8। यहाँनिर हाम्रो 8ले पनि जान्छ, 8 टाइम्स 6 भनेको 48 होइन, 8 12 16 24, 24ले गइसकेपछि फाइनल्ली अब केले जाने भयो त? यहाँनिर हाम्रो 24ले गइसकेपछि 48ले जान्छ है। अब यहाँनिर हाम्रो के के छ त प्राइम फ्याक्टर्सहरू भन्दा एउटा 2 भयो, अर्को 3 हुने भयो, 2 र 3 हुने भयो है। ल यसपछि हाम्रो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको के छ भन्दा 60 भनेर छ। ल 60को लागि चेक गरौँ। अब 60को लागि चेक गर्दाखेरि सुरुमा हाम्रो 60 भनेपछि 1 त भइहाल्यो, 2, 2ले पनि जान्छ, 2 टाइम्स 30 भनेको 60 हुन्छ। भनेपछि कुनै दूर दराज इलाकामा 30ले पनि काम गरिरहेछ। यसलाई अलिकति पछाडि लेखौँ, यहाँनिर 30 लेखौँ। अर्को छ अब 4 3ले, 3 टाइम्स 20 भनेको 60 हुन्छ। भनेपछि यहाँनिर कतै 20 छ, यहाँनिर कतै 3 छ। त्यसै गरी अर्को के छ? 4, 4 टाइम्स यहाँनिर 4 टाइम्स 15 भनेको 60 हुन्छ। भनेपछि यहाँनिर 4 छ, यतापट्टि कतै 15 भनेर छ, 4 र 15। त्यसै गरी अर्को छ 5, 5 टाइम्स 12 भनेको 60 हुन्छ। भनेपछि यता कतै 5 छ, यता कतै 12 छ। अब 5 पछि के आउँछ? 6, 6ले त गइहाल्छ, 6 टाइम्स 10 भनेको 60 हो। 6ले जान्छ, 7ले जाँदैन होइन।
8ले जाँदैन, 8ले जाँदैन, 9ले पनि जाँदैन, तर अर्को नम्बर छ जसले जान्छ, त्यो चाहिँ कुन हो त? 10। 10ले पनि जान्छ, ठिक छ। 10 टाइम्स 6 भनेको के हुन जान्छ हाम्रो? 60 हुन जान्छ, ठिक छ। ल, यसपछि यहाँनिर हेरौँ, 2 भनेको प्राइम फ्याक्टर भयो, त्यसै गरी अर्को भनेको 3 हुने भयो, त्यसै गरी 5 पनि एउटा प्राइम फ्याक्टर हो। 2, 3, 5 भनेको हाम्रो प्राइम फ्याक्टर हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? 72 भनेर छ यहाँनिर, 72। सुरुमा अब 1 हुने भइहाल्यो, 1 टाइम्स 72 भनेको 72 हुने भयो, त्यही भएर यहाँनिर यतापट्टि 72 लेखेँ मैले। ल, अर्को भनेको 2 टाइम्स 36 गऱ्यो भने 72 हुन्छ, भनेपछि 2 भयो, यहाँनिर 36 हुने भयो। अर्को 3ले ट्राई गरौँ, 3 times 3 times 2 6, 3 times 4 12, 72, यहाँनिर 3 आयो, यहाँनिर 24 आयो, ठिक छ। अर्को के छ? 4, 4 टाइम्स 1 भनेको 4, 4 टाइम्स 8 भनेको 32, भनेपछि यहाँ 4 आयो, यहाँनिर 18 आयो है। त्यसपछि 5 आयो, त्यसपछि 6, 6 टाइम्स 1 भनेको 6, 6 टाइम्स 2 भनेको 12, 72, यहाँनिर 6 आयो, त्यसपछि 12 आउन गयो। अब यति भ्यालुजहरू आइसकेपछि कुनै बाँकी छ होला? 7, 7ले हुँदैन, 8, 8ले जान्छ है। यहाँनिर अब अलिकति थोरै खाली स्पेस बनाउनु पऱ्यो, यसलाई यतापट्टि चाहिँ लगिदिनु पऱ्यो है। 8ले पनि जान्छ, 8ले, 9ले जान्छ कि जाँदैन? 9ले पनि जान्छ, ठिक छ। 10ले जाँदैन, 11ले जाँदैन, 12ले जान्छ, 13ले जाँदैन होला, 13ले जाँदैन, 14ले पनि जाँदैन, 14ले जाँदैन, 15ले जाँदैन, 16 2 जा 32, 16 3 जा 48, 16 4 64 जाँदैन, 17ले पनि जाँदैन, 18, 18 4, 18ले त गइरहेछ, 19 20ले जाँदैन, 21 22 23 24ले जान्छ, त्यसपछि 36ले जान्छ, त्यसपछि 72ले जान्छ होइन। फाइनल्ली यति कुराहरू आयो। अब यहाँनिर प्राइम फ्याक्टर्सहरू भनेको के छ? 2 र 3 छ। यसरी नै तपाईँहरूलाई म के प्रब्लम्स दिन्छु, त्यो प्रब्लम्सहरू तपाईँहरूले चाहिँ सल्भ गर्न सक्नुहुन्छ, ठिक छ। प्रब्लम्सहरू भनेको हाम्रो यहाँनिर के के छ त भन्दा हामीले 48, 60, 72 को गरिसक्यौँ। भनेपछि तपाईँहरूले के के ट्राई गर्नु भन्दा एउटा 50को ट्राई गर्नु, अर्को 54को ट्राई गर्नु होइन। त्यसै गरी 96को पनि ट्राई गर्दा हुन्छ, अनि 88को पनि ट्राई गर्नु होला एकचोटि। यो चारवटा नम्बरहरूको लेख्नु होला, ठिक छ। ल, यति काम गऱ्यौँ हामीले। यति काम गरिसकेपछि अर्को क्वेसनले यहाँनिर के भनिरहेछ त भन्दा factorize the following prime numbers, factorize the following prime numbers as the product of their primes. Factorize the following prime numbers as the product of their primes. As product of their primes चाहिँ यिनीहरूलाई फ्याक्टराइज गर्नु अरे भनेर क्वेसनले भनिरहेको छ यहाँनिर है। ल, पहिलो क्वेसन हेरौँ, 16 भनेर छ। 16लाई गर्दाखेरि सुरुमा यहाँ 16 लेख्ने यतापट्टि, त्यसपछि यो एउटा इभन हो, 2बाट सुरु गर्ने। 2 टाइम्स 8 भनेको 16 हुन्छ, फेरि यसलाई नै गर्ने। 2 टाइम्स 2 भनेको 4 हुन्छ। अब यहाँनिर प्राइम नम्बर आइसक्यो भनेपछि यहाँ स्टप गर्ने र के लेख्न सकिन्छ भन्दा 2 टाइम्स 2 टाइम्स 2, अनि यहाँनिर एउटा मिस्टेक भयो, के मिस्टेक भयो, यहाँनिर 4 हुन्छ र यहाँनिर फेरि 2 आउँछ, भनेपछि 2 16 भनेको यो भ्यालु हुने रहेछ, चारवटा 2लाई मल्टिप्लाई गर्ने। नेक्स्ट भनेको हाम्रो के छ त 18 भनेर छ, 18 लेखौँ यहाँनिर, 2ले गर्ने, 2 टाइम्स 9 भनेको 18। अब 9 एउटा प्राइम नम्बर होइन, त्यही भएर 3 टाइम्स 3 भनेको 9 भयो है। के हुने रहेछ, 2 टाइम्स 3 टाइम्स 3 हुने भयो। त्यसै गरी नेक्स्टमा के छ हाम्रो 21 भनेर छ। 21 भनेको चाहिँ 3 टाइम्स 7 भनेको 21 हुन्छ, 3 टाइम्स 7, यो दुइटै प्राइम नम्बर हो। तपाईहरुले यहाँनिर प्राइम नम्बरकै मल्टिपलको फर्ममा लेख्नुपर्ने हुन्छ, नभए काम दिँदैन। नेक्स्ट भनेको के छ? 24। 24 भने चाहिँ 2 टाइम्स 12 भनेको 24, 2 टाइम्स 6 भनेको 12 र 2 टाइम्स 3 भनेको 6। के हुन्छ त अब यहाँनिर 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 हुँदो रहेछ। यो सबै के हो त? प्राइम नम्बरहरू हो। नेक्स्टमा के छ? 27 भनेर छ। 27 छ। 7 भइसकेपछि अड नम्बर हुने भयो। हामीले कहाँदेखि स्टार्ट गर्छौँ? 3 देखि स्टार्ट गर्छौँ। भनेपछि 3 टाइम्स 9 भनेको 27 हुन्छ। 3 टाइम्स 3 भनेको 9 हुन्छ। भनेपछि यहाँनिर 3 टाइम्स 3 टाइम्स 3 हुने भयो। ठिक छ, 3 टाइम्स 3 टाइम्स 3 यहाँनिर हाम्रो एन्सर आउने भयो। नेक्स्ट क्वेसन छ हाम्रो एफ नम्बरमा 36 भनेर छ। 36 एउटा इभन नम्बर हो, किनभने वान प्लेसमा 6 छ। 2ले गरौँ, 2 टाइम्स 18 भनेको 36 हुन्छ। त्यसपछि 2 टाइम्स 9 भनेको 18 हुन्छ। 9 एउटा प्राइम नम्बर होइन, हामीले 3 टाइम्स 3 गऱ्यौँ भने 9 आउँछ। अनि हाम्रो एन्सर के आयो? 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 3 भनेर आयो, होइन। नेक्स्ट क्वेसन हाम्रो 40 भनेर छ। यहाँनिर 40 त एउटा इभन नम्बर हो। अब 2 टाइम्स 20 भनेको 40 भयो, 2 टाइम्स 10 भनेको 20 भयो। यहाँनिर अब 2 टाइम्स 5 गर्नु पर्यो, के हुन्छ त? 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 5 चाहिँ हाम्रो के हुने भयो? भ्यालु हुने भयो। नेक्स्ट छ 45। 45मा काम गरौँ। अब 45 भनेको एउटा अड नम्बर हो, 2बाट सुरु गर्ने कुरा आएन। भनेपछि हामीले कहाँदेखि सुरु गर्नु पर्यो त? 3देखि सुरु गर्नुपर्ने भयो, होइन। 3देखि सुरु गर्दा यहाँनिर 3 आयो। 3 टाइम्स 1 भनेको 3, 3 टाइम्स 5 भनेको 15 भयो। यहाँनिर के छ अब? 3 टाइम्स 5 भनेपछि 15 भयो। भनेपछि यहाँनिर 3 टाइम्स 3 टाइम्स 5 हुने भयो। अर्को छ हाम्रो 48 भनेर छ। 48 भनेर छ। ल 48 को क्वेसन गरौँ। 48 आयो, यहाँनिर 2ले 2 टाइम्स 2 भनेको 4, 2 टाइम्स 4 भनेको 8, त्यसपछि 2 टाइम्स 1 भनेको 2, 2 टाइम्स 2 भनेको 4, 2 टाइम्स 6 भनेको 12 र 2 टाइम्स 3 भनेको 6 हुन गयो। भनेपछि यहाँनिर के लेख्न सकियो त? 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 भनेर लेख्न सकियो, होइन। यो हाम्रो के हुन गयो त? भ्यालुजहरू हुन गयो है। त्यसै गरी नेक्स्ट जे नम्बरको क्वेसन छ। जे नम्बरमा 54 भनेर छ। अब यहाँनिर 54 गरौँ। 2 टाइम्स, अब 54 छ यहाँनिर, 2 टाइम्स 2 भनेको 4, 2 टाइम्स 6 भनेको 24। त्यसै गरी 2ले नै छ, इभन नम्बर हो, 2 टाइम्स 1 भनेको 2, 2 टाइम्स 3 भयो। अब 13 भनेको के हो त? एउटा प्राइम नम्बरै हुन जान्छ, किनभने 1 र 13 बाहेक अरूले 13ले डिभाइड गर्न सक्दैन। त्यही भएर यो भनेको 2 टाइम्स 2 टाइम्स 13 हुने भयो। नेक्स्ट छ यहाँनिर अब के नम्बरमा 60 भनेर छ। 60 भनेपछि इभन नम्बर हो, यहाँनिर 2 टाइम्स 30 भनेको 60 हुन्छ। 30लाई डिभाइड गर्दा 2ले 2 टाइम्स 15 भनेको 30 हुन्छ। 15 एउटा प्राइम नम्बर होइन, त्यही भएर यहाँ हामीले अब 15लाई कसरी ब्रेक गर्न सकिन्छ? 3ले 3 टाइम्स 5 भनेको 15 हुन्छ। यहाँनिर के आयो? 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 5 भनेर आयो। अर्को छ यहाँनिर 72 भनेर छ। 72 छ। अब यहाँनिर 2 टाइम्स 3 भनेको 6 होइन, 2 टाइम्स 4 भनेको 12, 34 प्राइम नम्बर होइन। 2 टाइम्स 1 भनेको 2, 2 टाइम्स 7 भनेको 14। कति आउँछ? 2 टाइम्स 2 टाइम्स 17, 17 एउटा प्राइम नम्बर हो है। अर्को छ 75, 75। अब 75 एउटा अड नम्बर हो, 2बाट सुरु गर्ने कुरा आएन, 3बाट स्टार्ट गरौँ। 3 टाइम्स 2 भनेको 6, 3 टाइम्स 5 भनेको 15। 25 एउटा कम्पोजिट नम्बर हो, 3ले जाँदैन, 4ले जाँदैन, 5, 5 टाइम्स 5 भनेको 25 भयो। कति भयो त? 3 टाइम्स 5 टाइम्स 5 हुने भयो। नेक्स्ट छ हाम्रो 80। अब 80 भइसकेपछि के गर्न सकियो यहाँनिर? 80 सुरुमा 2ले गर्ने, इभन नम्बर हो, 2 टाइम्स 40 भनेको 80, त्यसपछि 2 टाइम्स अनि 2 टाइम्स 20 भनेको 40 हुने भयो, अनि 2 टाइम्स 10 भनेको 20 हुने भयो र 2 टाइम्स 5 भनेको 10 हुन्छ है। अब यहाँनिर हेरौँ, 2 times 2 times 2 times 2 times 5 हुने भयो। यो यसकै प्राइम फ्याक्टर्सहरू हुने भयो है। नेक्स्ट हेरौँ, अब 84 भनेर छ यहाँनिर। अब 84 छ, यो एउटा इभन नम्बर हुने भयो। 2 टाइम्स 4 भनेको 8, 2 टाइम्स 2 भनेको 4 हुने भयो। 42 पनि एउटा के हो त? इभन नम्बर हो, 2ले डिभाइड गर्न सकिन्छ। 2 टाइम्स 2 भनेको 4, 2 टाइम्स 1 भनेको 2। अब 21 एउटा प्राइम नम्बर होइन, तर यो एउटा इभन नम्बर होइन, अड नम्बर हो। अब 3देखि गर्नु पऱ्यो, 2को काम सक्यो, 3, 3 टाइम्स 7 भनेको 21। 7 आफैमा एउटा प्राइम नम्बर हो, त्यही भएर यहाँनिर 2 times 2 times 3 times 7 आउने भयो। ठिक छ, बुझिराख्नु भएको छ? यहाँसम्म बुझ्नु भएको छैन भने सोध्नु है, कहाँनिर प्रब्लम भयो, के बुझ्नु भएन भनेर सोध्न सक्नुहुन्छ। नेक्स्ट 96 छ, यहाँनिर 96 छ। अब 96 भनेको एउटा इभन नम्बर हुने भयो, अनि यहाँनिर 2 टाइम्स 4 भनेको 8, 2 टाइम्स 8 भनेको 16 है। त्यसै गरी यहाँनिर के छ? 2 टाइम्स 2 भनेको 4, 2 टाइम्स 4 भनेको 8, 2 टाइम्स 1 भनेको 2, 2 टाइम्स 2 भनेको 4। फेरि अब इभनै आयो, 2 टाइम्स 6 भनेको 12, 6 पनि एउटा इभन नम्बर हो, त्यही भएर 2 टाइम्स 3 भनेको 6 गरियो। अब यहाँनिर लास्टमा 3 आयो, एउटा अड नम्बरै आउन गयो। फाइनल्ली हामीले यति डिभाइड गरिसक्दा एउटा अड नम्बर आयो है। कति हुने रहेछ त यहाँ? 2 times 2 times 2 times 2 times 2 times 3 हुने भयो है। ल, नेक्स्ट क्वेसन छ हाम्रो 120। अब 120 छ, यो एउटा इभन नम्बर हो, 2बाट सुरु गरौँ। 2 टाइम्स 6 भनेको 12, यहाँनिर 0 आउन गयो। त्यसपछि 2 टाइम्स 3 30 हुन गयो। त्यसैपछि 30लाई एउटा इभन नम्बर 2ले नै डिभाइड गर्न सकिन्छ। 2 टाइम्स 15 भनेको 30 हुन्छ। अब 15 एउटा अड हो, कम्पोजिट नम्बर हो, प्राइम नम्बर होइन। 3 टाइम्स 5 भनेको 15 हुन्छ। यो कति लेख्न पाइयो? 2 times 2 times 2 times 3 times 5 भनेर हामीले एक्सप्रेस गर्न सक्यौँ। र अर्को क्वेसन हेरौँ यहाँ, अब 150 भनेर छ। अब 150को लागि 150 एउटा इभन हो, 2ले डिभाइड गर्ने, सबैभन्दा सानो प्राइम नम्बरदेखि सुरु गर्ने। जहिले तपाईँले जहिले 2देखि सुरु गर्ने कोसिस गर्ने, त्यहाँ इभन छ कि छैन भनेर हेर्ने। यदि इभन छ भने 2देखि सुरु गर्ने, अड छ भने त्यसपछि अरू नम्बर 3देखि स्टार्ट गर्ने होइन। 2 भने चाहिँ 2 टाइम्स 7 भनेको 14, 2 टाइम्स 5 भनेको 10। अब 75 आयो, यो त एउटा अड हो। अब 2 पछि 3मा जाने, 3 टाइम्स 2 भनेको 6, 3 टाइम्स 5 भनेको 15। यो पनि अड हो। 3ले गर्न खोज्नुहोस्, 3ले जाँदैन, 4ले त अडलाई जाँदै जाँदैन, 5ले ट्राई गर्नुहोस्। 5 टाइम्स 5 भनेको 25 हुन्छ। कति आयो त? 2 times 3 times 5 times 5 भनेर आयो है। केही क्वेसन्सहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ, जस्तै 196, यसको प्राइम फ्याक्टर्सहरू, त्यसै गरी अर्को भनेको 49को प्राइम फ्याक्टर्सहरू, त्यसै गरी 68को प्राइम फ्याक्टर्सहरू ट्राई गर्न सक्नुहुन्छ होइन, 76को ट्राई गर्न सक्नुहुन्छ, 136को पनि ट्राई गर्न सक्नुहुन्छ है। र आज हामीले के हेऱ्यौँ त यहाँनिर? प्राइम फ्याक्टर्सहरूको कुरा हेऱ्यौँ। प्राइम फ्याक्टर्सहरू भनेको प्राइम नम्बर्सहरूले बन्दो रहेछ भन्ने कुराहरू हेऱ्यौँ। त्यसै गरी 2, 3, 4हरूको प्रपर्टिजहरू हेऱ्यौँ, कस्तो खालको नम्बरलाई डिभाइड हुँदो रहेछ र हामीले कसरी सजिलो तरिकाले चेक गर्न सक्छौँ कि यो 2, 3, 4, 5, 6, 10ले कसरी सजिलै डिभाइड गर्न सक्छ भन्ने कुराहरू हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो, बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई 9849595895मा कल गर्न सक्नुहुन्छ। Thank you for watching.